50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
यसमा अशोकलाई हेरेर रुने होइन दाइ,
किरणलाई नै हेर्ने हो?
यसमा पार्वती दिदीलाई हेरेर रुने हो।
ए ओके
किनभने म त एउटा भाइ हो, तर त्यहाँ दिदीको पीडा छ क्या, भाइ दिदीको पीडा छ, तर भाइले भन्दा बढी दिदीले भोगेको पीडा छ क्या त्यसमा।
भाइ, अह
एउटा अटिजमको जुन रोल निभाउनु भएको छ दिदीले, त्यसलाई न्याय दिनुभएको छ क्या दिदीले। मलाई लाग्छ गीत लेख्न सक्छु, स्क्रिप्ट पनि लेख्दैछु फिल्मको, मैले आफै लेख्दैछु होइन।
आफै? ओके,
मेरो पनि एउटा मुभी गर्ने इच्छा छ।
कस्तो होला मुभी?
मुभीको नाम चाहिँ म खोल्दी नै दिन्छु। मेरो मुभीको नाम अधुरो बाटो।
अधुरो बाटो। ओके,
अब यसको चाँडै नै म
घोषणा गर्ने।
उयो दर्ता चाहिँ गर्छु। तिमी नै धोकेबाज, तिमी नै विश्वासघात, तिमी नै मतलबी, तिमी नै स्वार्थी हौ।
आहा, ल टिजर दामी गयो है, झलक राम्रो छ। यो प्रेमसँग नै रिलेटेड भनौँ न होइन, प्रेमी प्रेमिकाको कथा भनौँ न।
अझै यसमा यसमा कसरी बनाइन्छ भन्ने अब सल्लाह हुँदैछ। जस अब मैले अगाडि नै यो धेरै ठाउँमा उयो गरेको भएर मात्र खोलिदिएको मैले, फरक पर्दैन।
तर गीतको टाइटल झलक्क आउँदाखेरि त कसलाई अशोकले धोका दियो भन्ने सेन्स त नजाओस् होइन, तर जान त अशोकले कसैको पैसा चलाइदिएर नदिएको अथवा के थियो त्यो मिसअन्डरस्ट्यान्डिङ कसरी भयो?
होइन होइन होइन, त्यो यो कुरा होइन,
अब यो ठ्याक्क पैसाको कारोबारको कुरा आउँदाखेरि
होइन 1000 रुपियाँ लिएको थियो भने पनि त्यो तिर्न कुन चाहिँ ठुलो कुरो हुन्थ्यो र। तर त त्यहाँ त न सापट्टि लिनु न चोर्नु, यत्तिकै कुटे खाइरहेको छु क्या। त्यहाँ त बिना दोषको पिटे खाएको क्या मैले। उल्टै उनीहरूले हाम्रो गाउँको छिमेकको काजी दाईको पैसा लगेको, पैसा माग्न जाँदा उल्टै टाउको फुटाएर पठाएको।
कि अहिले आम मान्छेले सायद टङ्क र अशोक बिचमा अलिकति के एउटा सम्बन्धको हिसाबमा पहिले जस्तो प्रगाढ छैन कि हाई हेलो मात्रै छ कि भन्ने पनि मान्छेले सोचेका हुन सक्छन्। तपाईँका चाहिँ वेल विसर्सले त्यो कुरालाई चाहिँ मजाले क्लियर गरिदिनु भयो भने चाहिँ सायद राम्रो हुन्छ होला।
मेरो अनलाइन टिभी।
ल धेरै धन्यवाद अशोक प्यारेलाई हाम्रो पडकास्टमा आइदिनु भएकोमा। त्यही दिँदा हुन्छ। यो वार्म ओइल लिनु होला है अशोक, तपाईँले यसलाई भरपुर सदुपयोग गर्नु होला।
एकदम
Thank you तपस्याजी, तपस्या बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। धेरै धन्यवाद छ। यो वार्म ओइलको बारेमा सुने होला नि अशोकले कतै?
होइन, मैले इन्टरभ्यूतिर पाइरहेको छु।
हो।
अलिक त्यो थाकै भएको बेलामा अहिले बेलुका चाहिँ युज गर्न थालेको छु। अलिक शान्त चिसो पार्ने रहेछ,
Thank you so much यार। यो हाम्रो स्पोन्सर पनि हो सिल्भर सिक्स कम्पनीको, राम्रो काम गर्छ, यसलाई सदुपयोग गर्नु होला। साँच्चै नै तपाईँले भने जस्तो चिसो पनि अलिकति शीतल बनाउने होइन, नाम चाहिँ वार्म ओइल हो तर शीतल बनाएको जस्तो हुन्छ क्या, कहीँ दुखिरहेछ भने
राम्रो राम्रो छ, वाकिङको लागि काम लाग्छ।
लाग्छ लाग्छ लाग्छ। फेरि फुटसल खेलिराख्ने मान्छे होइन, कहिलेकाहीँ
होइन अहिले त कम गरेको छु त, अब तपाईँ जस्तो भ्याइएकै छैन, तपाईँ अहिले फुटसलको कुरा गर्दै हुनुहुन्छ।
कस्तो लाग्छ होला होइन, खेलौँ खेलौँ कुदिहालौँ।
खेलौँ खेलौँ लागिरहेछ। अब झापामा चाहिँ अब गएपछि चाहिँ एउटा फुटबल टिम बनाएर सधैँ यसरी नै एक्सर्साइज रूपले खेल्न जानु पर्ला।
हो, खेल्नु पर्यो खेल्नु पर्यो। अशोक अहिले ठ्याक्कै कति वर्ष तपाईँ पुग्नुभयो?
18 लागे।
18?
हजुर
ओ my God, भनेपछि हामी लगभग भेटा पनि 9 वर्ष जति भइसकेछ होइन?
एकदम। त्यो मेरो रियल डेटमा चाहिँ 15 लागेको रहेछ। म त म बनाएको डेटमा चाहिँ त्यति बेला बाबा मम्मीलाई त्यो मेरो जन्मेको डेट नथाहा पाएर
ए ए अँ
रियल अहिले बनाएको डेटमा चाहिँ 15 लागिरहेको रहेछु पासपोर्ट हेरे अनुसार।
ए ए ओके ओके ओके,
तर अहिले आफ्नो हजुरआमा हजुरबा पहिलेको कति सालेमा जन्मेको, कुन टाइममा जन्मेको सोद्धाखेरि म चाहिँ चैतको रहेछु क्या।
हो हो, अँ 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 ए चैतको, चैतमा जन्मिनेलाई त चैते बाँदर भन्छ नि,
हे तेरी,
जिस्काएर क्या मान्छेहरूले भन्छ त।
बाँदरै थिएँ नि त सानोमा म, अहिले शान्त बाँदर भएको छु।
है त्यो त अब जीवन चल्ने क्रममा अगाडि बढ्दै जाँदाखेरि अलिकति मच्योरिटी आउँदै जान्छ नि त, मच्योर हुँदै जानुपर्छ, त्यो त समयक्रमले सिकाउने कुरा हो।
हजुर एकदम।
तर त्यही अशोक पहिले त लास्टै एकदमै इनोसेन्ट तर एकदम चञ्चले
त्यो टाइममा तपाईँहरूले पनि देख्नु भएको थियो नि, म एकदमै चकचके थिएँ।
हो हो। हामी त्यो स्टुडियो 9मा आएर मेलिनाजी पनि आउनु भएको थियो त्यतिखेर रेकर्ड गर्दा, केही न केही चाहिँ छोइराख्ने कि यताउता कचाकुचुक गरिराख्ने, टक्क चस्मा कालो चस्मा लाएर त्यो वाला एकदमै यादगार क्षणहरू छ। अशोकलाई देख्दाखेरि चाहिँ बुढो भयो जस्तो लाग्ने रहेछ यार। अब अशोकै 18 वर्ष पुगिसक्यो भनेपछि त अनि
तपाईँहरूलाई चाहिँ लाग्छ बुढो भयो भनेर होला सायद।
18 इयर्स भनेपछि त अब साबालक रहिएन, I mean नाबालक रहिएन, साबालक भइयो अब, भन्नाले ठुलो भइयो अब त।
सोच ठुलो आउँछ तर ह्याबिट चाहिँ त्यही बचपनापनै हुँदो रहेछ।
ए ह्याबिट चाहिँ त्यही हुँदो रहेछ।
कहिले कहिले त्यो ह्याबिट निक्लिन खोज्छ, बच्चा बच्चा जस्तो निक्लिन खोज्छ।
अँ अँ
कहिले कहिले तपाईँहरूलाई पनि त्यस्तो हुन्छ, बच्चापनमा गयो हुन्थ्यो, त्यो सबैलाई चाहना हुन्छ।
हो त, हो हो।
अनि बेला बेला मेरो सोच ठुलो छ तर कति इन्टरभ्यूमा मैले बोलिरहन्छु, ए भाइमा एटिट्युड आउन थालेछ, ठुलो ठुलो बोल्न थाल्यो भन्नुहुन्छ।
अँ अँ है।
मेरो बोली नै यस्तो छ क्या अहिले, त्यस्तो बोली हुँदो रहेछ अब उमेर अनुसार बढ्दै गएपछि।
अँ भित्रबाट भन्दाखेरि त्यस्तो एटिट्युड त्यस्तो केही हुन्छ र कहिलेकाहीँ होइन? फेरि म यति चाहिँ भन्छु, कहिलेकाहीँ मान्छे हो, मान्छेलाई घमण्ड पनि हुन्छ, ईर्ष्या पनि हुन्छ, रिस पनि हुन्छ, डाहा पनि हुन्छ। फेरि त्यसको इभ्यालुएसन गर्दा फेरि चेतना पनि आउँछ, ओहो मैले किन घमण्ड गर्ने भन्ने पनि हुन्छ होइन। माया पनि पलाउँछ मान्छेलाई होइन, कसैप्रति दया पनि जाग्छ। यो मान्छेको नेचरभित्रको कुराहरू हो नि त।
एटिट्युड भनेको त्यो सबैमा हुन्छ, तपाईँमा एउटा एटिट्युड हुन्छ, मेरो भित्र एउटा एटिट्युड हुन्छ, तर एटिट्युडलाई हामीले कसरी युज गर्छौँ त्यो हामीमा डिपेन्ड पर्छ क्या, कस्तो मान्छेलाई गर्छौँ होइन।
हुन्छ, हो हो, ट्रु ट्रु, हो,
अब जस्तोले त्यस्तै गरिरहेछ नि त्यसलाई त्यस्तै गर्नुपर्छ, छोड्नु हुँदैन होइन।
छोड्नुहुन्न।
त्यो फरक फरक अनुसारले हुन्छ।
हो,
अनि कहिले कहिले केही चिज बोल्दाखेरि आफ्नो बोलीमा एटिट्युड त आउँछ नै क्या होइन।
हो,
सिरियली हामीले एउटा इङ्ग्लिसमा केही लेटर पढिरहेछौँ भने त्यसमा पनि एटिट्युडै चाहिन्छ, इङ्ग्लिस बोल्नलाई पनि एटिट्युडै चाहिन्छ, चाहिन्छ नि होइन।
ट्रु, हो, चाहिन्छ नि, चाहिन्छ नि, हो हो
अनि त्यही भएर केही केही चिजमा बोल्दाखेरि निक्लिन्छ, सबैमा निक्लिन्छ, ममा मात्र होइन।
हो।
अनि त्यही नै हो, मलाई चाहिँ त्यस्तो लाग्छ है।
अब त्यसलाई चाहिँ यसरी जजमेन्ट गरिदिनु भएन कि त्यो चाहिँ त्यही हो है, यो मान्छे चाहिँ लास्टै घमण्डी छ भनेर चाहिँ भनिदिनु भएन होइन। मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर त्यही हो, किनभने म बोलिरहेको हुन्छु मनबाट, तर सोचिदिनुहुन्छ अर्कोबाट, अनि अलिक मिल्दैन नि त।
अँ अँ
जे होस्, जहिले म खुसी नै भएको, हरेक इन्टरभ्यूमा म खुसी नै भएर यसरी नै बोलिरहेको हुन्छु। हल्का मेरो बोलाइ फरक चाहिँ अलिक ठुलो भएर त्यो अरूलाई सम्झाए जसरी बोल्छु क्या म बोल्दाखेरि, मेरो बोली नै त्यस्तो हुन्छ क्या।
ए ओके ओके,
किनभने मैले ठुलो ठुलो मान्छेहरूलाई सिकाउन खोजेको होइन क्या यो कुरा। जसले मेरो इन्टरभ्यूहरू हेर्नुहुन्छ त्यो बच्चाहरूले सिकुन् मबाट भन्ने एउटा त्यो उद्देश्यले मेरो बोलीहरू चाहिँ अलिक अर्कै टाइपले सुनिन्छ। अनि त्यस्तो हुँदो रहेछ। मैले पनि अस्ति भर्खर थाहा पाएको यो कुरा, मलाई निता दिदीले भन्नुभएको थियो,
ए
कमेन्टमा गाली आइरहेछ, अलिक ठुलो भएर बोले जस्तो लाग्यो भाइमा घमण्ड आएछ भनेर भन्ने कुरा आइरहेको थियो।
ए अँ
होइन, त्यसरी बोलेको होइन मैले भन्न खोजेको होइन।
उमेर मात्रै ठुलो भएको हो, घमण्ड ठुलो भएको होइन होला।
अशोक जस्तो थियो पहिले जस्तो थियो, अहिले पनि त्यस्तै नै हो।
अँ अँ
सानोमा जस्तो देख्नु भएको थियो अहिले त्यस्तै नै हो। बोली त्यही हो, बोली हल्का बढेको ठुलो स्वर मात्र भएको हो।
अँ अँ
अशोक त्यही नै हो, मन त्यही छ होइन, स्वर हल्का चेन्ज भएको, मिठापन त्यही छ, त्यही हो।
अँ तर अशोकको एउटा राम्रो चाहिँ के भयो भने, जस्तो जेनरली अब सिङ्गरहरूको बाल गायकहरू ठुलो हुँदाखेरि चाहिँ स्वर एकदम चेन्ज हुन्छ नि, र त्यो मिठास अलिकति कम भएको पनि कतिपय अवस्थामा पाइन्छ। तर अशोकको चाहिँ त्यो मिठास अझै पनि देखेको छु मैले। र लास्ट टाइम हामी टङ्क सर, अशोक हामी तिनजना बसेर कुराकानी गर्दाखेरि पनि त्यो मिठास चाहिँ मैले पाएको थिएँ, which is very positive, nice thing होइन। त्यसलाई चाहिँ एकदमै अझ रियाज मार्फत होइन, साधना मार्फत चाहिँ त्यसलाई चाहिँ एकदमै कायम गरेर लानु पऱ्यो, अगाडि बढाउनु पऱ्यो।
Thank you,
त्यो भयो भने त सिङ्गिङ त डेफिनेटली फ्युचरमा गजबै जमिहाल्छ।
thank you.
अब अशोकले खास के गर्ने अब अहिले मुभी पार्वती गरिरहेछ होइन, अस्ति मन बिनाको धन गर्यो होइन। अब सिङ्गिङ र यो अभिनयलाई प्यारलली लान कतिको च्यालेन्जिङ लागिरहेछ? यो चिज चाहिँ सजिलो चाहिँ छैन है, तर त्यसलाई ब्यालेन्स गर्न सक्यो भने चाहिँ फेरि सकिन्छ।
यस्तो हो, अब यतिमै हाम्रो प्रकाश सबुत दाई एउटा गायन क्षेत्रमा हुनुहुन्थ्यो, अहिले उहाँले फिल्म इन्डस्ट्रीबाट खाइरहनु भएको छ।
हो हो हो
उहाँ म्युजिकको पनि गुरु हो, फिल्मको पनि गुरु हुनुहुन्छ अहिले, होइन?
हो
उहाँले गरेका मुभीहरू धेरै धेरै राम्रा राम्रा छन्। दाइको उमेरमा आइसकेपछि म पनि सक्सेसफुल कमाउने भएपछि मैले पनि गर्छु होला मुभी, होइन?
हो
तर अहिले मेरो के छ, मलाई केले मन पराउनुहुन्छ? मलाई गायन क्षेत्रले मन पराउनुहुन्छ, होइन? मैले अहिलेसम्म दुईवटा मुभी गरेको छु। भोलिको दिनमा पार्वती चल्छ, दर्शकले मलाई राम्रो मतलब राम्रो तरिकाले मन पराइदिनु भयो भने, मेरो एक्टिङ हेरिदिनु भयो भने मेरो एक्टिङ पनि मन पराउनुहुन्छ। तर गायन क्षेत्रमा म सधैँ अगाडि नै हुन्छु, होइन? अहिले मैले केही गर्न पाएको छैन, केही निकाल्न पाएको छैन, त्यो आफ्नो ठाउँमा छ, होइन? तर भोलिको दिनमा मेरो पनि गीतहरू रेडी हुँदैछ, होइन? मैले आफैले गर्न आँटेको तिमी नै धोकेबाज भन्ने गीत छ, होइन?
हो ए ओके
सबै प्लान भइसकेको छ। म यही पार्वतीको मुभीले गर्दा मात्र मैले काम गर्न पाइरहेको छैन। भोलिको दिनमा म झापा पुग्ने बित्तिकै तपाईँहरूले चाँडै फेरि मेरो इन्टरभ्यू लिन पाउनुहुनेछ। गीत प्रमोसनमा म तपाईँहरूलाई अवश्य दाइ मेरो गीत रिलिज भएको छ, प्रमोसन गर्नु पर्यो, म तपाईँहरूलाई अवश्य भन्छु।
ए केही गर्नु पर्यो। ए
अब कसरी गर्छु भन्ने मलाई थाहा छ त्यो कुरा।
जे होस् मन मस्तिष्कमा त्यो कुरा छ।
मैले पाएको कामहरू म छोड्दिनँ दाइ, होइन? मेरो लागि गायन क्षेत्र इम्पोर्टेन्ट हो, होइन? किनभने त्यसले मलाई जीवन दियो, त्यसले मलाई चिनायो, होइन?
हो हो
सबै नै गीतले गर्दा चिनेको छु भने यो त मेरो एउटा सपना हो एक्टिङ गर्ने, होइन? म भित्र लुकेको चिज।
हो
हुन त मान्छेमा जति ट्यालेन्ट भयो त्यो मान्छे खतरा हो, होइन? जे चिजमा पनि मल्टी ट्यालेन्ट हुनुपर्छ, होइन?
हो हो
तर ममा जे खुबी छ मैले त्यो देखाउन त मैले पाउँछु नै स्योरै जस्तो लाग्छ मलाई। एक्टिङ गर्न सक्छु भने मैले एक्टिङ गरेर अहिले देखाइरहेको छु। भोलिको दिनमा पार्वतीमा हेर्नु, होइन, I sure मैले एकदमै राम्रो गरेको छु यो फिल्म। मैले यति इमोसन यति खेलाएको छु, होइन? पक्कै पनि दर्शकहरूले एक्सेप्ट गरिदिनुहुन्छ, मेरो एक्टिङलाई मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। अनि यता गायन क्षेत्रलाई पनि बढाउँछु। आएको कामहरू एक्टिङदेखि फिल्म आएकोहरू म गर्नेछु।
पार्वतीमा भाइको भूमिका छ होइन?
हजुर, किरण,
भनेपछि त्यही त भाइको
पार्वती दिदी, पार्वती दिदी, किरण।
किरण है। सो भनेपछि अशोकलाई हेरेर हामी त्यहाँ बढी रुन्छौँ कि हाँस्छौँ यो चलचित्रमा?
यसमा अशोकलाई हेरेर रुने होइन दाइ,
किरणलाई नै हेर्ने हो?
यसमा पार्वती दिदीलाई हेरेर रुने हो।
ए ओके
किनभने म त एउटा भाइ हो, तर त्यहाँ दिदीको पीडा छ क्या, भाइ दिदीको पीडा छ।
भाइ
तर भाइले भन्दा बढी दिदीले भोगेको पीडा छ क्या त्यसमा। एउटा अटिजमको जुन रोल निभाउनु भएको छ दिदीले, त्यसलाई न्याय दिनुभएको छ क्या दिदीले, मलाई लाग्छ। भोलिको दिन फिल्म रिलिज भएपछि दर्शकले भन्ने कुरा पनि यही हो, त्यस्तो राम्रो भूमिका निभाउनु भएको छ क्या।
भनेपछि भोलि त्यो सफलताको क्रेडिट चाहिँ उहाँलाई जान्छ।
यो त सोसल टाइपको फिल्म हो, होइन? पक्कै पनि यस्तो एटिजम भएको बच्चाहरू कतिको घरमा हुनुहुन्छ,
हो
उहाँहरूलाई बाहिरको फेस गर्न कति गाह्रो भयो होला। आफ्नो छोराछोरी त जेसुकै भए पनि आफूलाई त जस्तै छोरा जन्मे पनि जस्तै छोरी जन्मे पनि माया लाग्छ, होइन? तर बाहिरको कुरा कटाई त्यो कसरी सराउनु भएको होला। स्पेसल चाहिँ अटिजम हुने बच्चाहरू या त्यस्तो भएको बाबा मम्मीहरूले यो फिल्म हेर्नुभयो भने चाहिँ जीवनमा धेरै धेरै ठुलो चिज सिक्नुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अशोकको अब सपोर्टिङ क्यारेक्टर हो डेफिनेटली होइन, मेन क्यारेक्टर निताजी हुनुहुन्छ। सो त्यसमा चाहिँ अशोकको भूमिका चाहिँ कतिको दमदार छ? किनभने अशोकले भन्यो कि मेरो पनि राम्रो छ भनेर होइन?
मैले मेरो राम्रो छ भनेर मैले चाहिँ त्यो चाहिँ सुनेको निता दिदीको मुखबाट, होइन?
ए उहाँबाट सुनेको।
न्याय दिएको छन् बाबुले भन्नुहुन्छ दिदीले।
ए
अब मैले न्याय पाएको छु कि छुइनँ यो त दर्शकको हातमा छ। तर सकेसम्म मैले भने नि, मैले धेरै मिहिनेत गरेको छु यो फिल्मको लागि। बिहान बिहानै उठेर आँखा मिच्दै गएर गरेको छु। निता दिदीले त्यति मिहिनेत गर्नुभएको छ, बिचरा हरिहर सरले त्यति नै दौडधुप, हाम्रो शङ्कर पाण्डे सर, होइन, अनि हाम्रो सुदीप बराल हाम्रो क्यामेराम्यान सर, हाम्रो टिम बिहान बिहान यस्तो दुःख गरेका छन् हाम्रो टिमहरू बिचरा है, त्यो चिसोमा कसरी गर्यौँ होला हामीलाई थाहा छ नि त। पक्कै पनि अब भोलिको दिनमा दर्शकले राम्रो छ भनेर सेयर गरेर चारैतिर पुगाइदिनु भयो भने यो फिल्म चारैतिर पुग्छ। अब दर्शककै हातमा हुन्छ फिल्म।
अशोकको जस्तो यो फिल्ममा एसोसिएट हुने अवसर चाहिँ कसरी जुर्यो? उहाँहरूको टिमले तपाईँलाई कसरी छान्नुभयो? मन बिनाको धन हेरेर अथवा त्यस्तो केही कसरी भएको थियो?
सुरुमा चाहिँ के भएको थियो भन्दाखेरि दिदीले सिम्पली मलाई हाम्रो कुराकानी हुन्थ्यो अनि काम गर्छौ त मसँग भन्नुभएको थियो।
ए अँ
त्यति बेला चाहिँ काम गर्छु भनेर मैले भनेँ। हाम्रो यत्तिकै त्यति बेला हल्का जोगिङ टाइपको जिस्किएको मात्र थियौँ हामी।
ए ए अँ
पछि म झापा गएपछि यताबाट अब म त टोटली उता बस्न थालेँ। दिदीको म्यासेज आयो, बाबु तिमी कहाँ छौ भन्नुभयो।
ए अँ
अनि दिदी र हाम्रो च्याटिङ भइरहन्थ्यो। अनि त्यसपछि लास्टमा दिदी मलाई पनि मुभी गराइदिनु न, मेरो अहिले कामहरू पनि केही छैन, यसो मैले काम पाएँ, अरू अफर आउँथ्यो भनेर मैले भनेँ।
ए ए ए ए ए
त्यो भनिसकेपछि काम गर्छौ त भनेर भन्नुभयो।
अँ
गर्छु दिदी, किन नगर्नु र भने। अनि ल ल म एकचोटि टिमसँग सल्लाह गरेर कुरा गर्छु तिमीसँग भन्नुभयो। अनि पछितिर एक दिन मलाई गर्नुभयो, लु ए भदौमा हाम्रो सुटिङ जेठमा हो होइन, भदौमा रिलिजको डेट फिक्सै भएको थिएन।
भदौमा रिलिज। ए फिक्स भएको थिएन त्यो बेला।
अनि जेठमा यो यस्तो यस्तो भने, होइन दिदी मेरो एक्जाम छ फेरि भनेर। अनि ल म पोस्टपोन गरिदिन्छु, एक्जाम सकाएर आउनु भन्नु। एक्जाम दिएँ, एक्जाम सकाएर बाबालाई लिएर गएँ, एग्रिमेन्ट भयो, स्क्रिप्ट पढेँ। स्क्रिप्ट पढ्दाखेरि धेरै गाह्रो हुन्छ जस्तो लाग्यो, तर पनि दिदीले आँट दिनुभयो अनि गरेँ। अनि एग्रिमेन्ट भयो। अनि एग्रिमेन्ट भएपछि डन
जस्तो बिचमा काम थिएन भनेपछि अलिकति पैसाको पनि अभाव थियो होला पक्कै पनि होइन अशोकलाई?
भयो। त्यही हो। अब जाने बित्तिकै यस्तो हो, अहिलेको टाइममा अब कुनै हिट गीत पनि दिन सकेको छैन, कार्यक्रमहरू आउँदैन, किनभने सबैको मनमा अशोक बाबुको गीत छ, अशोक बाबु छ, तर प्रोग्राम गर्ने मान्छेहरूलाई, हाम्रो जुन कार्यक्रम चलाउने मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूलाई जुन ठाउँमा कलाकार, जुन कलाकार चलेको हुन्छ त्यही कलाकार बोलाउने गरेको छ क्या, त्यस्तो कल्चर छ। अनि त्यही कारणले गर्दाखेरि पनि सुरुमा एउटा गीत राम्रो चल्यो भने ओऱ्यो भने कार्यक्रम खुलिने हो, त्यो दिन पनि आउँछ, केही छैन। अहिले गीत लेख्दैछु म पनि, त्यो क्षमता छ गीत लेख्ने, अब भगवान्ले त्यस्तै आशीर्वाद दिएका छन्, गीत लेख्न सक्छु, स्क्रिप्ट पनि लेख्दैछु फिल्मको, मैले आफै लेख्दैछु होइन।
आफै? ओके।
मेरो पनि एउटा मुभी गर्ने इच्छा छ।
कस्तो होला मुभी?
मुभीको नाम चाहिँ म खोलिदिनै दिन्छु, मेरो मुभीको नाम अधुरो बाटो।
अधुरो बाटो। ओके।
अब यसको चाँडै नै म उयो दर्ता चाहिँ गर्छु,
घोषणा गर्ने? ए दर्ता चाहिँ गरेर राख्ने।
दर्ता चाहिँ गरिरहने।
अब यसरी यति बोलिराखेपछि त यो आधिकारिक पनि भयो नि त।
होइन, यो मैले अरू इन्टरभ्यूमा पनि भनेको पनि थिइनँ फेरि, मैले स्क्रिप्ट लेख्दैछु किनभने यो सिक्ने काम हो होइन,
ए ओके ओके. True true true.
सिकेरै त अगाडि बढिन्छ।
हो।
अहिले मैले स्क्रिप्ट लेखिराखेँ भने भोलिको दिनमा कोहीले आएर लगानी गरेर ल गरौँ न त भाइ, हामी तिमीलाई सपोर्ट गर्छु भन्नु भने दर्शकसम्म अझै अशोकको के रियल स्टोरी थियो, कहानी के थियो, अशोक बाबा मम्मीको कहानी के थियो भन्ने यो फिल्ममा चाहिँ म बनाउँछु।
अब यसो मुभीको नाम तपाईँले जुन अनाउन्स गर्नुभयो मेरै पडकास्टबाट, त्यो सुन्दाखेरि चाहिँ अधुरो बाटो भनेपछि यसको त धेरै मिनिङ छ नि, धेरै एङ्गलबाट धेरै कोणबाट यसलाई हेर्न सकिन्छ नि।
तपाईँको दिमागमा ठ्याक्कै एउटा मिनिङ चाहिँ के आयो भन्नु त?
अहिले मलाई ठ्याक्कै आएको चाहिँ मलाई अनेस्टली है, कोही मान्छेसँगको यो सम्बन्ध हुन्छ नि बिचमै पुगेर टुङ्गिएको हो कि त्यो प्रेम सम्बन्ध पनि हुनसक्छ या व्यक्तिगत अरू खाले सम्बन्ध पनि हुनसक्छन्। ठ्याक्कै मलाई चाहिँ त्यस्तो आयो, तर मैले भने नि
पक्रिन सही पक्रिनु भयो,
तर यसलाई चाहिँ धेरै एङ्गलबाट धेरै कोणबाट चाहिँ हेर्न चाहिँ सकिन्छ फेरि।
धेरै छैन त।
त्यो चाहिँ छ।
के छ त ल भन्नु, अब अहिले त भन्न नमिल्ला, अहिले भन्नु
अहिले भनौँ भन्दा भन्न मिल्दैन। जस तपाईँलाई मैले भने तपाईँको दिमागमा धेरै चिजवटा आयो नि त,
धेरै धेरै चिजहरू आयो। अधुरो बाटो भनिसकेपछि अब त्यो अधुरो प्रेम जस्तो पनि हुनसक्छ होइन, अब त्यो बाटो अधुरो।
कहानीको इन्डिङ पार्ट पनि हुनसक्छ होइन, धेरै मिनिङ छ। जस नाम सुन्दाखेरि तपाईँलाई मन पर्यो।
मन चाहिँ पर्यो, अनेस्टली भन्दा मन पर्यो। होइन के हो अधुरो बाटो, अनि गीतको नाम अर्को के रे, धोका के रे,
Thank you. तिमी नै धोकेबाज
यो त अलिकति के भन्ने होला, नेगेटिभ त नभनौँ तर अलि सेन्स जाँदाखेरि ओहो अलिकति दुःख, व्यङ्ग्यात्मक व्यङ्ग्यात्मक त छैन, व्यङ्ग्यात्मक त होइन होला।
होइन, यो सिम्पली यो मैले 8 वर्ष अगाडि लेखेको गीत हो।
कुन चाहिँ? ए तिमी नै धोकेबाज।
यो
अनि आर्ट, ए
शब्दहरू राम्रो छ क्या, अनि मान्छेले जुन गीत गाउँछ त्यो धोकै पारेर गीत गाउने होइन नि त, होइन?
त्यो चाहिँ हो, त्यो चाहिँ हो, ट्रु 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 हो, त्यो
स्टोरी क्रिएट गर्ने हो क्या हामीले त, होइन? स्टोरी क्रिएट गर्ने हो कि हो कि नभन्नु न।
चाहिँ हो, त्यो चाहिँ
ल मैले गाइरहेको छु भने मैले धोका पारेर त्यो गीत गाएको हुँदैन क्या, त्यसमा खेल्नेले चाहिँ पाएको हुन्छन् होला बरु, होइन?
ट्रु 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 ट्रु
हामीले त्यो स्टोरी बनाउने हो।
हो।
म त गीत गाउने एउटा दिदी हुनुहुन्छ, नयाँ नयाँ आर्टिस्ट हुनुहुन्छ, दिदी र मैले गाउने हो।
ए ए दुईजनाले,
अनि दिदीले पनि मलाई आफ्नो दुःख पोख्नु भएको थियो, मलाई पनि गर्न मन छ, एउटा रहर छ मेरो पनि, भोलिको दिनमा मैले पनि मेरो बच्चा बच्चीले पनि मैले एउटा मेरो मम्मीले एउटा गाएको छ भन्ने एउटा होस्, ल दिदी गरौँ न त, मिलेर गरौँ भनेर मैले भनेको चाहिँ प्लान हुँदैछ हाम्रो।
ए
फेरि शब्द बवाल छ दाइ, शब्द एकदमै राम्रो, यो खोलिहाल्नु र।
शब्द बवाल है। दुई लाइन सुनौँ त, दुई चार लाइन, दुई लाइन चार लाइन त केही फरक पर्दैन, टिजर जस्तो क्या अहिले चाहिँ एउटा झलक क्या।
तिमी नै धोकेबाज, तिमी नै विश्वासघात, तिमी नै मतलबी, तिमी नै स्वार्थी हौ।
आहा ल टिजर दामी गयो है, झलक राम्रो छ। यो प्रेमसँग नै रिलेटेड भनौँ न होइन, प्रेमी प्रेमिकाको कथा भनौँ न।
अझै यसमा यसमा कसरी बनाइन्छ भन्ने अब सल्लाह हुँदैछ। जस अब मैले अगाडि नै यो धेरै ठाउँमा उयो गरेको भएर मात्र खोलिदिएको मैले, फरक पर्दैन।
तर गीतको टाइटल झलक्क आउँदाखेरि त कसलाई अशोकले धोका दियो भन्ने सेन्स त नजाओस् होइन, तर जान त
होइन होइन होइन, यो कुरा होइन। खासमा मैले यो धोकेबाज पार्ट 2 गीत लेखेको थिएँ, यो गीत होइन।
ए ए अँ
अनि यो लेखेको थिएँ क्या मैले, यो चाहिँ एलिना चौहान दिदीकै गीत सुनेर चाहिँ म त्यहीबाट एउटा उयो भएर चाहिँ इन्सपायर भएर चाहिँ अनि मैले त्यो बच्चामै त्यो दिदीको गीत गाउँदै गाउँदा गाउँदै गाउँदै म यस्तै निकाल्न सक्छु होला भनेको थिएँ कि।
ए इन्सपायर भएको काइन्ड। ए
त्यसकै भर्जन चाहिँ होइन फेरि यो, त्यसको मिनिङ फरक छ, यसको मिनिङ फरक छ होइन।
अँ
यसमा अर्कै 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 टाइपले गएको छ। त्यो गीत लेख्दैमा अशोकले धोका दिएर उयो भन्ने मिनिङ जाँदैन, त्यो मिलेन।
त्यो मिलेन। जस्तो कलाकार क्रिएटर किन भन्छ भन्दाखेरि अरूको पीडा अरूको भावनालाई पनि उसले महसुस गर्न सक्ने होइन।
सङ्गीतमा हामीले जे चिज पनि लेख्न सक्छौँ। अब मेरो मन बिनाकै गीतको कुरा गर्दाखेरि त्यो जुन मैले जुन प्रश्न गरिरहेको थिएँ बच्चामा, मैले चरालाई सोधिरहेको छु होइन, ए चरी भन् भन्दै चरालाई सोधिरहेको छु, आकाशलाई सोधिरहेको छु, त्यो प्रश्न कसैले दिन सकेको छैन क्या।
हो हो हो
हामीले गीतमा चराको, आकाशको, मायाको, पानीको होइन, रगतको, नाताको होइन, मिठो तिम्रो मुस्कान, तिम्रो आँखा, तिम्रो बानी, यस्तो सबै ल्याउन सकिन्छ भने होइन, शब्दमा त जे पनि हुन्छ नि, त्यो रियलमै कहानीमै जोडेर गरिन्छ भन्ने पनि हुँदैन।
हो हो
कुनै कुनै चिजहरू चाहिँ यस्तो गीत पनि बनिदिन्छन् लाइफसँगको होइन, लाइफसँगको त्यो पनि बनाउन सकिन्छ भन्न खोजेको। जस्तै मैले मेरो लाइफ स्ट्रगलको बारेमा पनि लेख्न सक्छु, आमाको स्ट्रगलको बारेमा पनि लेख्न सक्छु, त्यस्तो हुन्छ, त्यो चाहिँ रियल मिनिङ हुन्छ गीतको भन्न खोजेको।
हो। अशोकले भाग्यमा चाहिँ कतिको विश्वास गर्छ
भाग्यमा धेरै गर्छु दाइ म, हजुर एकदमै।
है? किन?
किनभने म जुन अवस्थामा थिएँ होइन, मैले राम्रो काम गरेको थिएँ र नै भगवान्ले आज यो ठाउँमा मलाई एउटा राम्रो साथ दिने मान्छे, त्यहाँसम्म पुऱ्याएर उयो गरिदिने मान्छे होइन, टङ्क दाई, यति माया गर्ने दर्शकहरू पाएँ होइन। जहाँसम्म थिएँ यहाँसम्म मेरो भगवान्ले यहीँसम्म लेखेका रहेछन्, त्यहाँबाट मेरो बाटो हो क्या। अब मैले अब कसरी लान्छु त्यसलाई निरन्तरले होइन, म कसरी अगाडि बढ्छु होइन। गौतम बुद्ध भगवान् पनि त पछि एक्लै नै सबै बाटो हिँड्दै हिँड्दै तपस्या गर्दै गर्दै जानुभएको हो नि त होइन। अब मेरो बाटो पनि त्यसरी जाने हो क्या म।
आफै बाटो तय गर्ने अब बाँकी जीवनको होइन।
हजुर, किनभने सधैँ सधैँ एकै नाश हुँदैन होइन।
हो।
भोलिको दिनमा मैले पनि मेरो भाइ बहिनीलाई हेर्नुपर्छ होइन, केही गर्नुपर्छ। दर्शकले म माथि धेरै आशा देख्नु भएको छ। मैले दर्शकको लागि नयाँ नयाँ गीतहरू फेरि अशोक दर्जी भएर गीत गाएर निकाल्नुपर्छ होइन। मेरो स्वरलाई अझै दर्शकहरूमा पुऱ्याउनुपर्छ होइन। त्यही नै हो दाइ।
धेरै सम्भावनाहरू छन्, आत्तिनु पनि भएन, मात्तिनु पनि भएन अशोक होइन।
हजुर त्यही हो दाइ,
र अशोकले गर्न सक्छ भन्ने कुरो त बाल गायकको रूपमा प्रमाणित गरिसकेको छ। अब चाहिँ अघि भने जस्तो एज वाइज पनि मच्योर भइसक्यो होइन, अब नाबालक पनि रहेन। त्यो हिसाबले अब आफैले डिसिजन गर्न सक्छ आफ्नो परिवारको, आफ्नो बारेमा र आफ्नो फ्युचरको बारेमा होइन। एजले पनि त्यो भन्छ। अब बाँकी कुराहरू पढाइ अलिअलि छुट्न खोजेको रहेछ, त्यसलाई चाहिँ मिलाउनुपर्छ, किन पढाइ जस्तो इम्पोर्टेन्ट कुरो अरू हुन्छ, तर त्यो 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 चाहिँ एकदमै सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ त्यसको हुन्छ।
चाहिन्छ, यो चाहिन्छ। एटलिस्ट 12सम्म भए पनि राम्ररी पढ्यो भने भोलिको दिनमा गएर कहीँ जाँदाखेरि झुक्नु परेन। त्यही हो।
त्यही अशोकसँग मैले अलिकति भाग्यको कुरा गरेको चाहिँ मान्छेहरूले भन्छन् कि कोही कोहीको भाग्य चाहिँ अब हुन्छ नि, भाग्य पनि सर्टन सर्टन टाइममा या टर्निङ पोइन्टहरू लाइफको।
कसैको एकैचोटि सकिन्छ, कसैको बनिरहेको पनि एकैचोटि सकिन्छ, कसैको बन्दै गरेको पनि बिचमा बिग्रिन्छ, कसैको फेरि बनिसकेको भाग्य निरन्तर जान्छ होइन।
अँ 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 अँ
अब जस्तै मेरो थियो होइन, मेरो निरन्तर गइरहेछ, राम्रो बाटोमा हिँडिरहेको छु म।
अँ अँ
अब सचिन बाबुको कुरा गर्दाखेरि सचिन बाबुको यस्तो राम्रो भइरहेको थियो, सचिन बाबुको बिचमा उयो भयो होइन।
सचिन बाबु हो
धेरै कलाकारहरू त्यस्तो हुनुहुन्छ क्या।
हो। ओके, मैले त्यही पनि सोध्न खोजेको, जस्तो कुनै पर्टिकुलर टाइम एउटा हुन्छ नि भाग्यमा विश्वास गर्ने मान्छेहरूको लागि चाहिँ एउटा एकदमै राम्रो टाइम हो भने जस्तो अशोकको टाइम चाहिँ अहिलेकै टाइम हो बेस्ट कि योभन्दा अगाडि एकदमै त्यो सारा संसारभरि चिर परिचित भएको त्यो टाइम चाहिँ एकदमै भाग्य बलियो भएको टाइम थियो, या अझै त्योभन्दा बलियो टाइम आउँछ भन्ने विश्वास छ?
होइन, होइन मान्छे हो, समय बदलिहाल्छ नि दाइ होइन, समय हो बदलिहाल्छ। पहिलेको पनि त्यस्तै थियो, अहिलेको पनि त्यस्तै छ होइन। अहिलेको अलिक गीतहरू नदिन पाएर अलिक मेरो मिठो स्वरहरू मजाले सुन्न पाउनु भएको छैन होला। तर अहिले भर्खरै नयाँ गीत रिलिज भएको छ, फेरि धेरै नै राम्रो उयो भइरहेछ। अब भाग्यको कुरा गर्दाखेरि दाइ भोलिको दिनमा मैले राम्रो काम गरेँ भने त यसै पनि भाग्य बन्छ, नराम्रो काम गरेँ भने भाग्य बन्दैन। त्यही त हो नि, त्यो त ममा डिपेन्ड पर्छ जस्तो लाग्छ है मलाई दाइ।
हो,
किनभने बिग्रिन्छु मै, सुध्रिन्छु मै, जे गर्छु मैले गर्दा गर्ने हो नि त, अरूले गर्दाखेरि त म उयो हुने होइन होइन।
ट्रु, हो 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 हो,
त्यही भएर बिग्रियो भने मेरै कारणले बिग्रिन्छु, सुध्रियो भने मेरै कारणले सुध्रिन्छु, भाग्य बनायो भने मेरै कारणले बनाउँछु।
True true true. भाग्य एउटा फ्याक्टर हो, मेन चिज चाहिँ कर्म हो। कर्म गरिसकेपछि भाग्यले साथ दिन पनि सक्छ, कतिपय ठाउँमा नदिन पनि सक्छ, तर कर्म चाहिँ फेरि गरिराख्यो भने कुनै न कुनै बिन्दुमा चाहिँ फेरि भाग्यले साथ दिन सक्छ होइन, जुन कुरो अशोकले गरिराखेको छ।
एकदम
र अब अशोकलाई प्रमाणित गर्नुपर्ने चाहिँ ठुलो भइसकेपछि अशोकले हिट गीत दिन सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ प्रमाणित गर्न अझै बाँकी नै छ। त्यो कुरामा सायद अशोक पनि सहमत होला।
एकदमै त्यो पनि वेट गर्नु परेन,
धेरै गर्नु पर्दैन त्यो पनि।
यो मुभीको काम सकेपछि नयाँ नयाँ गीतहरू आउन थाल्छ।
कम्पोज पनि आफै गर्ने अब होइन?
कम्पोज आफै गर्छु म।
कसरी सिक्यो अशोक त्यो कम्पोजिसन यसरी गरिन्छ, म्युजिकको यो हो भन्ने कुराहरू भोगाइले?
अहिले हाम्रो उता हाम्रो दमकमा काव्या स्टुडियो छ दाइको, त्यहीँबाट म जान्छु, कहिले कहिले जान्छु। अनि भर्खरै दाइले पनि एउटा गीत बनाइदिनु भएको छ क्या, अनि गीत गाउनै पर्छ भनिरहनु भएको छ, यो नभ्याएर मात्र हो। अनि मेरो दुई तिनवटा गीत एउटा मैले मेरै मुभीको लागि, मैले बनाउन आँटेको फिल्मको लागि एउटा आमाको सङ बनाएको छु।
ए
त्यो मैले टिकटकमा पनि पोस्ट गरेको छु, एकदमै मन पराउनु भएको छ।
ओके।
त्यो जुन आमाको गीत थियो त्यो एउटा बन्दैछ, अनि यो अघि मैले तपाईँलाई भनेको गीत बन्दैछ। अनि एउटा हाम्रो बाबुगिरी दाइले नै बनाइदिएको शिवजीको गीत, मेरो शब्द दाइको कम्पोज, बाबुल गिरी दाई।
को दाइको? ए बाबुल सरको? ए
हजुर, दाईले बनाइदिनु भएको गीत छ, त्यो पनि छ, त्यो पनि मलाई एकदमै मनपर्छ। भगवान्को गीत हो, एकदमै राम्रो छ। अब यति गीतहरू छ, यतिमा दर्शकले कुन चाहिँ गीत मन पराउनुहुन्छ भन्ने। अब एउटा चाहिँ काम गर्न मन छ, अनि त्यसपछि चाहिँ निरन्तर मेरो फोकस भनेको चाहिँ एउटा म्युजिकमा भन्दा पनि मेरो सुरुमा निरन्तर फोकस भनेको चाहिँ एउटा म्युजिक, एउटा पढाइ।
म्युजिकमै हुन्छ।
सुरुमा चाहिँ मलाई एउटा काम गर्न मन छ, एउटा केही गर्न मन छ, त्यो चाँडै नै भन्छु म।
तपाईँको पढाइको बारेमा पनि सायद धेरै तपाईँलाई माया गर्ने शुभेच्छुकहरूको कन्सर्न छ, चासो छ, के हुँदैछ, कहाँ पढ्दै हुनुहुन्छ, कसरी पढ्दै हुनुहुन्छ, कहिले सक्दै हुनुहुन्छ पढाइ?
हजुर, एकदमै।
एसई।
मैले जुन स्कुलमा मैले सुरुवाती दिनहरू गरेको थिएँ, जहाँबाट मैले कलमहरू जितेको थिएँ, त्यही स्कुलमा पढिरहेको छु म।
हाम्रो दिपक नेउपाने सरको स्कुल?
होइन होइन, ढुकुरपानी स्कुल,
अर्को स्कुल हो? ए
म त्यहाँ पढिरहेको छु।
स्कुल चाहिँ के अङ्ग्रेजी कि I mean boarding school कि सार्वजनिक सरकारी विद्यालय?
मैले इङ्ग्लिस हो।
इङ्ग्लिस स्कुल नै, बोर्डिङ स्कुल नै?
बोर्डिङ होइन, सरकारी हो, तर मैले इङ्ग्लिस मिडियम लिएको छु।
बोर्डिङ सरकारी हो तर ए अङ्ग्रेजी माध्यम।
हजुर, त्यस्तो हुन्छ, दुईवटा फरक फरक हुन्छ क्या, एउटा नेपालीको अनि एउटा इङ्ग्लिसको क्याटेगोरी, सेक्सन फरक फरक हुन्छ।
ए ए ए ए अहिले अब के जस्तो 9मा हो कि 10मा हो कि कति क्लासमा हो अशोक?
अब 10मा,
अब 10मा जाने,
तर म रिपिट गर्छु क्या 9 एकचोटि।
9 रिपिट गर्ने?
अँ,
तपाईँलाई लाग्दैन तपाईँ अलिक ढिलो भयो?
किन बुढो भइएको छैन, छाला सुकेको छैन, दिमाग त्यही हो,
त्यो चाहिँ हो,
हो कि होइन भनौँ न,
ठिक हो, ठिक हो, ठिक हो। त्यो होइन, राम्रो कुराको लागि कुनै पनि हुन्छ नि ढिलाइ भन्ने कुरा हुन्न क्या।
दिमाग त्यही हो। हुँदैन हुँदैन,
राम्रो कुरा सिक्नलाई, पढ्नलाई होइन,
होइन अलिक अजिब लाग्ला, अलिक अजिब लाग्ला होइन।
थोरै लाग्ला मान्छेहरूलाई, आफूलाई लाग्नु भएन, अरूलाई लागेर केही मतलब।
अब पहिले म कति एलकेजीमा पढ्थेँ, म हल्का यत्रो यत्रो ठुलो देखिन्थेँ, यत्रो यत्रो बच्चाहरूको अगाडि कस्तो उयो हुन्थ्यो क्या, तर पढ्दै गएपछि सबैजना साथी भयो मेरो। त्यस्तै त हो नि, सुरु सुरुमा अड लाग्ला, तर त्यस्तो केही हुँदैन, ढुलो भयो यताउति, एज बढ्दै गयो, यहाँ पढाइ मान्छे अहिले बुढो बुढो आन्ट भएर त पढ्न गइरहेको हुन्छन् के के होइन, गइरहनु भएको हुन्छ, मैले देखेको छु।
हो त, हो त। होइन, पढाइ र सिक्ने कुराको लागि केही त्यो चेकबार केही पनि छैन, उमेरको हदबन्दी केही पनि छैन क्या, छैन।
होइन, मलाई त्यही हो, बाबा मम्मीले पनि, बाबा मम्मी सल्लाह पनि त्यही छ, बरु रिपिट गर्लास्, अहिले स्टेजमा चाहिँ नपढ भनेर भन्नुभएको छ। अब कामको प्रेसर हुन्छ, अब यस्तो हुन्छ नि त, यता प्रमोसनमा आउनु अरे, फेरि प्लेन टिकट काटेर पढ्न जानु, त्यस्तो त हतार हतार त्यो भ्याउनै भ्याउँदैन क्या, अनि केही चिज कम्प्लिटै हुँदैन। अनि त्यो गर्नुभन्दा त बरु आनन्दले बरु फोकस गरेर पढ्ने, काम आफ्नो के के छ, काम गर्नुपर्ने चिज के के छ गर्ने।
हो, त्यो तपाईँको लागि बाध्यता पनि बनिदियो कि होइन र? परिवार पनि चलाउनु पर्यो।
बन्दियो, परिवार पनि चलाउनु पऱ्यो, अब घरको जेठो छोरो मै हो, भाइ बहिनी सानै छन्, अब गाउँमा बाबाको केही कमाउने स्रोत छैन, त्यही खेतीपाती हो होइन, खेतीपातीबाट नुन तेल आउँदैन,
गाह्रो छ।
गाह्रो छ नि गाउँघरमा भनेको। अब सहर जस्तै फ्याटफ्याटी एउटा होटलमा जाने, काम खोज्ने त्यस्तो गाह्रो हुन्छ। अब सहरमै त खोज्न गाह्रो हुन्छ, गाउँमा त झन् के होला।
बाबाले त एयरपोर्टमा काम गर्नुहुन्थ्यो होइन र?
बाबाले एयरपोर्टमा काम गर्नुहुन्थ्यो, बिचमा खै बिमारी भएर मम्मी पनि सुत्केरी हुनुहुन्थ्यो, त्यो टाइममा बाबा फर्केको, छोडेको काम।
ए फेरि अशोक त्यसरी चर्चामा आइसकेपछि फेरि अर्को भाइ बहिनी हुनुभयो?
होइन, यो कति वर्ष भइसक्यो जम्मा, धेरै भयो नि बहिनी जन्मेको त, अहिले 3-4 वर्ष कि छे, अर्को जन्मेको होइन।
ए 3-4 वर्ष। ए होइन, जे होस् त्यो बच्चा बेलाभन्दा त पछिको कुरा रहेछ नि त।
हजुर त्यही हो,
सायद हामी त्यो अशोकको घरमा पूर्वमा पुगेर पछि पछि रहेछ। त्यतिखेरै दुईजना बहिनी हुनुहुन्थ्यो जस्तो लाग्छ।
दुईजना बहिनी थियो, अनि एउटा बिचमा बहिनी बितेको, अनि अहिले चाहिँ एउटा लक्ष्मी जन्मेकी छ त, सानी नानी, 3-4 वर्षकी भइसके।
ए सानी बहिनी। ए किन लक्ष्मी भनेको बहिनीलाई त्यो स्वरूपमा, लक्ष्मीको स्वरूपमा आउनु भएको छ उहाँ?
एउटा सुरु मुस्कान जन्मी, मुस्कान नाम भयो।
अँ अँ
सीता जन्मी, सीता किन भनेको थाहा छ?
अँ
मेरो बाबा चाहिँ यस्तो छठमा काँस हालिरहनु भएको थियो कि, काँस
ए अँ अँ अँ
त्यो पानी नछिरो, त्यो भाटासाटा लाएर परालले बाँधेर गरिन्छ।
ए अँ अँ
बहिनीलाई एउटा कपडामा खेतबारी पारी यसरी सुताइरहेको थियो, साइडमा बाख्रा चरिरहेको थियो।
अँ अँ
गोमन सर्प छेउमै आएर के, छेउमै आएर यसरी बसिरहेको थियो,
अँ ओहो,
केही नगरेको।
बहिनीलाई। ओहो,
अनि बाबा त्यहाँबाट कुद्दै आएर अनि हतार हतार सर्पलाई उयो गरेर मारेकै हो त्यो टाइममा,
ए
लट्ठीले हानेर। तर फेरि बाख्रा कराएर मात्र थाहा भयो क्या, त्यहाँ बाख्रा कराएको थियो त्यहाँ
त्यो कुन चाहिँ बहिनीको कुरा अरे? सीता?
सीता।
ए
अनि त्यति बेला बाबा मम्मीले भन्नुहुन्छ यसको के अरे सर्पको दिनलाई के भन्छ, नागपञ्चमी।
नाग नाग अँ
नागपञ्चमीको दिन त्यहाँ यस्तो जिब्रोमा त्रिशुल जस्तो बस्छ भन्नुहुन्छ क्या,
ए
यसो गलो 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 हुँदै आउँछ क्या उसको जिब्रोमा।
अँ अँ अँ
अनि अर्को बहिनीको लक्ष्मीको छन् क्या बहिनीहरू।
कसको बहिनीको? अँ अँ
अर्कोको कुरा गर्छु मुस्कानको।
अँ अँ मुस्कान।
मुस्कान मम्मीलाई खेतबारीमा काम गरिरहनु भएको थियो, धान काट्दा काट्दै बेथा लाग्यो, बेथा लागेन, धान काटेर घर पुग्नुभयो, सुँगुरको खोरमा चारो खुवाउँदा खुवाउँदै बच्चा जन्मेको क्या सुँगुरको खोरमा।
अँ अँ ओहो, चारो दिँदा दिँदै।
अब मेरो त डेन्जरै छ, मेरो डेन्जरै छ, अहिले मेरो नसुन किनभने मैले स्क्रिप्टमा लेखेको छु क्या, मेरो कहानी बवाल छ, बहिनीहरूभन्दा बवाल छ मेरो, त्यो चाहिँ नसुनाम,
ए बवाल छ है। त्यो पछि एक्सक्लुसिभ आओस् न,
बवाल आउँछ त्यो।
बवालै आओस्।
अनि सबै घरमा लक्ष्मीको छन्, अनि सबैजना, म पनि नो हस्पिटल, मेरो बहिनीहरू कोही पनि हस्पिटल होइन, लक्ष्मी जन्मिँदा मात्र हस्पिटल पुगाएको।
कान्छी, अहिलेको कान्छी जन्मिँदाखेरि चाहिँ बहिनीहरू हुँदाखेरि के परिवारमा हुन्छ नि भाइहरू भएको भए भन्ने चिज त पक्कै मिस हुँदैन होला।
जीवनमा कतिको घरमा छोरा छोरा मात्र पनि जन्मिनुहुन्छ, कतिको घरमा छोरी छोरा जन्मिनुहुन्छ, कतिकोमा छोरी मात्र जन्मिनुहुन्छ, भाइ जन्मिँदैन। त्यही भएर चाहिँ घरमा दुईवटा दाजुभाइ जन्मेको छ भने घरमा एउटा लक्ष्मी चाहिँ हुनुपर्छ भन्छ। लक्ष्मी भयो भने चाहिँ के हुन्छ भने, ल अहिलेको मानौँ मेरो कोही पनि छैन भने म एक्लो घरको छोरा भयो भने म भाइटिका लाउन कसकोमा जानु, राखी बन्धन कसले लगाइदिन्छ, त्यो दिन आँसु झर्छ क्या। त्यही भएर घरमा इम्पोर्टेन्ट चाहिँ लक्ष्मी छ। घरमा लक्ष्मी जन्मियो भने चाहिँ घरै उज्यालो हुन्छ क्या। मेरो बहिनीलाई त जन्मिने बित्तिकै मैले फोटो मात्र हेरेँ क्या, तर रियलमा पछि अलिक ठुलो हुँदै गएपछि त त्यो कमलको फुल जस्तै गोरी छ क्या मेरो बहिनी।
है
एकदम राम्री छ, क्युटी पाई। फेरि तिनटै राम्री छन्, तिनटै राम्रा छन् होइन।
बहिनीहरूलाई तिनटै राम्री है। ए के बनाउने त बहिनीहरूलाई अब?
म मात्र कालै भएर बाउतिर गएँ।
काले काले दिलवाले हो नि अहिले त, कालेहरूको संसारभरि माग छ, स्किनमा खै केही छैन क्या, काले भयो भने हिस्सी परेको हुनु पऱ्यो, सकिएको क्या अहिलेको जमानामा त। अशोक साँच्चै हो, ट्यालेन्ट चाहिँ हुनुपर्छ है, ट्यालेन्ट हुनुपर्छ, अलिअलि पैसा पनि कमाउनुपर्छ है।
अब त्यही बाँकी छ मेरो।
बहिनीहरूलाई के बनाउने भन्छ?
बहिनीहरूलाई उनीहरूको सपना, अब उनीहरूले के भन्छन्, यो तोकेर त हुँदैन, म डक्टर बनाउँछु, सिङ्गर बनाउँछु,
सपना हुन्छ नि त मेरो बहिनीहरूलाई। उनीहरूको रुचि
गीत गा गीत गा भनेर भनेर हुन्छ। मैले उनीहरूले के सपना देख्छन् अब, एउटालाई भाँडा माझ्न भने भाँडा माझ्न जा भन्नु पऱ्यो, बिहे गर्न मन छ भने बिहे गर्न जानु पऱ्यो भन्ने त्यस्तो थिम राख्दिनँ।
भएन भएन।
तर मेरो सपना चाहिँ उनीहरूले जे सपना देख्छन्, उसलाई डान्स गर्न मन छ भने डान्स गरोस् होइन,
हो
एउटीलाई नर्स पढ्न मन छ भने नर्स पढोस्, भाइलाई डान्स गर्न मन छ भने डान्स गरोस्। किनभने भोलिको दिनमा बाबा मम्मीलाई पाल्ने यही भाइ बहिनी म त हो नि, सबैले गर्नुपर्छ क्या।
हो
अब छोरी जात भनेको त अर्काको घरमा बिहे गरेर जाने जात हो होइन, गाह्रो पर्छ।
हो,
तर छोरा छौँ हामी दुइटा, हामीमा धेरै डिपेन्ड पर्छ।
छोराले अलि बढी जिम्मेवारी बुवा आमालाई हेर्ने चाहिँ लिनुपर्ने बाध्यता छ हाम्रो नेपाली संस्कार परम्परा अनुसार।
एकदम।
तर त्यसको मतलब फेरि छोरीले हेर्दैन भन्ने त छँदै नै छैन। फेरि कतिपय अवस्थामा त छोरीले धेरै
अबि छोराले भन्दा बढी छोरीले हेर्छ। अब यतिमै बुझेको छोरा छ भने चाहिँ धेरै नै हेर्छ, यानि कि म जस्तो होइन।
धेरै माया गर्छ। बुझेकै हो, ज्ञानी छोरा हो अशोक।
म ज्ञानी छोरा हो दाइ, आफैले भनेको होइन, मम्मीले भनेको। मैले त जे गरे पनि मलाई आफ्नो तारिफ गर्न आउँदैन, तर जस मम्मीले भन्नेको कुरा मलाई दिदीले भन्नुभएको थियो। छोरी कसरी इम्पोर्टेन्ट छ भने म भन्छु तपाईँलाई, जब मैले गर्न सक्दिनँ, मसँग पैसा हुँदैन होइन, मसँग एक रुपियाँ पैसा नभएको टाइममा मेरो दिदीले मलाई क्युआर गर्ने हो क्या, 1000 2000 छ भने मलाई फ्याक्ट 5-6 हजार पनि पठाइदिनुहुन्छ, छैन भने भाइ मसँग छैन भन्नुहुन्छ। अनि मसँग भएको टाइममा भाइ मासु किनेर ल्याइदियो भन्दा पनि म किनेर लगिदिन्छु कि
ए
होइन। अनि घरमा ग्यास भर्ने, घरमा पानी पऱ्यो भने पानी परेर बिजोग भएको टाइममा ग्यास नभएको टाइममा ग्यास भरिदिने, मासु लिएर आउने, तरकारीहरू किनेर लगिदिने, बहिनीको बर्थडे मनाइदिनेदेखि दिदीले गरिदिइरहन्छ। दिदीलाई थाहा छ अहिले भाइ सक्सेस भएको छैन, जब यसले बन्छ दिदीलाई पनि हेर्छ भन्ने आशा रहेछ, विश्वास छ।
विश्वास छ त्यो।
त्यो बाबुआमालाई पनि थाहा छ। अब कहिले कहिले चाहिँ अब एउटा एउटा सानो सानो कार्यक्रम गरेको हुन्छ, हल्का पैसा आउँछ, अनि बाबा मम्मी त्यही उनीहरूलाई भम हुँदो रहेछ, छोराले कन्सर्ट गर्छ यतै पैसा कमाउँछ भन्ने राख्दो रहेछ। अनि खालि खालि मसँग पैसा चाहिएको छ हौ छोरा भनेर भन्नुहुन्छ। अनि मसँग भएको टाइममा हिजो पैसा माग्नु भएको थियो, त्यहाँ मैले पठाइदिएँ 5000 जति हस्पिटल जानलाई,
ए यतैबाट, काठमाडौँबाट।
यतैबाटै पठाइदिएको।
ठिक छ नि होइन अशोकले।
मसँग भएको दिन म गरिरहन्छु दाइ। गोजीमा अब जस्तै 3000 राखेको छु नि, 1000 आफूलाई पकेट खर्च राख्छु, 1000 मम्मीलाई दिन्छु, 1000 बाउलाई दिन्छु, त्यसरी गर्छु। मम्मीको सेभिङ मलाई थाहा छ होइन, एक एक पैसा भित्तामा कोरेर राख्नुहुन्छ, अनि त्यो कपडाको त्यो सलमा बेरेर राख्नुहुन्छ। आज त कहाँ पैसा, म त फेरि पैसा त गनेर पो राख्छु त, आज यहाँ गडबड भयो जस्तो लाग्छ, मेरो त पैसै पुरै सकियो हौ भन्नुहुन्छ। 10 रुपियाँ, 100 रुपियाँ, 5 रुपियाँ पनि बचाएर राख्ने मान्छे क्या आमा चाहिँ, त्यस्तो सेभिङ गर्ने मेरो मम्मी।
आमा चाहिँ त्यहाँबाट पाठ सिक्नुपर्छ है छोराले पनि, पैसा अनावश्यक उडाउनु हुँदैन अहिले।
छोराको बानी चाहिँ नराम्रो, यही बानी चाहिँ सुधार्नु पर्नेछ। अब एकचोटि ब्याङ्क अकाउन्ट खोल्नु पर्नेछ नागरिकता बनाएर, त्यसपछि चाहिँ ड्याङ्की ड्याङ पैसाहरू 5000 1000 जे गरे जति पैसा हुन्छ सेभिङ गर्दै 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 हालिहाल्ने, निकाल्ने,
हालिहाल्ने, निकाल्ने नै होइन, हाल्ने मात्रै।
बरु नभएको ठाउँ चुप्पा लगाएर बस्ने, त्यस्तो गर्नुपर्ने छ। लोभी चाहिँ हुन सिक्नुपर्ने रहेछ क्या। तर मलाई जीवनमा लोभी हुन चाहिँ कहिले आएन। फेरि भएको टाइममा सहयोग गर्नेदेखि, साथीभाइलाई सहयोग गर्नेदेखि, बाटोमा हुनेदेखि सबैलाई सहयोग गरेकै हो। भगवान्ले देखेका छन्, केही पाप बोलेको होइन, मैले सहयोग गरेको होइन, देखेका छन् मेरो साथीभाइदेखि सबैले होइन।
अब यो बिचमा अशोकको जस्तो यही कारोबारको एउटा अलिकति कन्ट्रोभर्सी जस्तो होइन, अशोकलाई त्यो अलिकति हातपात गरिएको जस्तो भिडियो पनि आयो।
मसँग
मलाई यस्तो चित्त दुख्यो होइन, यस्तो नरमाइलो पनि लाग्यो, ला के भएको रहेछ भनेर होइन। अब कतिपय कुराहरू त आए होइन, त्यो के थियो खासमा अशोकले कसैको पैसा चलाइदिएर नदिएको अथवा के थियो त्यो मिसअन्डरस्ट्यान्डिङ, कसरी भयो अब यो ठ्याक्क पैसाको कारोबारको कुरा आउँदाखेरि
होइन 1000 रुपियाँ लिएको थियो भने पनि त्यो तिर्न कुन चाहिँ ठुलो कुरो हुन्थ्यो र। तर त त्यहाँ त न सापट्टि लिनु न चोर्नु, यत्तिकै कुटे खाइरहेको छु क्या। त्यहाँ त बिना दोषको पिटे खाएको क्या मैले। उल्टै उनीहरूले हाम्रो गाउँको छिमेकको काजी दाईको पैसा लगेको, पैसा माग्न जाँदा उल्टै टाउको फुटाएर पठाएको। अनि पछि उनीहरूले प्लानिङ गरेर म भएको ठाउँमा आएर चाहिँ मलाई कुटेर धम्की दिँदाखेरि त्यो चाहिँ अलिक उयो भएको थियो क्या। म पनि
किन त्यो भिडियो बनाउँदै त्यस्तो गरे अनि तिनलाई कारवाही भयो कि भएन?
दाइ अब हेरौँ न, पार्वतीको काममा कुदेको कुदै छु होइन। अब यो काम हो, यसले मेरो जीवन चेन्ज गर्छ।
हो हो,
अहिले मैले नै फिल्म चल्दियोस्, निता दिदीले फिल्म चल्नुपर्छ भनेर हरिहर सरले कति उयो देख्नु सबैले प्रे गर्नु पऱ्यो होइन।
सबैले प्रे गरौँ न, सबैले प्रे गरौँ न।
भोलिको दिनमा यो चलो, भोलिको दिन यो चलो भने मलाई अरू फिल्मको अफर आउँछ क्या।
हरिहरजी मेरो एकदम राम्रो साथी हो, राम्रो हुन्छ। हो
म त्यो फिल्मको अफर आयो भने पनि भूमिका यति मिठरी निभाइदिन्छु नि, मेरो ज्यान जाने गरी म त्यसमा ज्यान हालिदिन्छु क्या, त्यति मिहिनेत गरेर काम गर्छु क्या।
हो,
यसमा त मैले धेरै आशा देखेर राम्रो मेरो पहिचान हुन्छ, राम्रो मलाई अझै दर्शकको मैले माया अझै पाम, दर्शकले म भित्रको कला अझै थाहा पाउनुहोस् भनेर मैले यत्रो मिहिनेत गरेर काम गरेको छु क्या, त्यही नै। अनि यो कामलाई छोडेर,
त्यस्तो किसिमको होइन झैझगडा लफडाको कुराहरूमा ठिक हो, ठिक हो।
यो कामलाई छोडेर म ओहोरदोहोर गर्न सक्दिनँ क्या दाइ।
त्यो भनेको पोजिटिभिटी हो क्या तिम्रो। जस्तो अशोकले जसरी
भएन मैले यस्तो भयो नि, म अर्कोचोटि यही चिजमा मैले अब आउने यस्तो चिजहरूमा चाहिँ आफू बचेर हिँड्नु पर्दो रहेछ भनेर थाहा भयो नि त मलाई।
सङ्गत पनि छोड्नुपर्छ कतिपय अवस्थामा।
सङ्गत त्यही हो। मैले अहिले तपाईँलाई अनेस्टली भनेको यो कुरा मैले कसैलाई भनेको पनि छुइनँ, आज दर्शकलाई पनि भनिदिन्छु। अहिलेसम्म मसँग हिँड्ने साथीहरूलाई सबैलाई मैले एउटा रेस्टुरेन्टमा काम खोजिदिएर अहिले काममा हालिदिएको छु। नम्बर वान बिग्रेका साथीहरू पनि। म नराम्रो छुइनँ, म बिग्रेर हिँडेको मान्छे होइन। मेरो साथीहरू यस्तो कुलतमा फसेको साथीहरूलाई पनि मैले सम्झाएर बुझाएर उनीहरूलाई पैसाको महत्त्व बुझाएर मैले अहिले हाम्रो झापामा एउटा रिसोर्ट छ, सायद रिसोर्टको दाइले पनि हेर्नुभयो भने थाहा हुन्छ। उहाँ काम मैले चिनजान गराएर भाइ तिमी र म गीत उयो गर्नुपर्छ भन्दा मेरो दाइ एउटा साथी छ, त्यसलाई चाहिँ ऱ्यापको एकदमै सोख छ, त्यसलाई चाहिँ ऱ्यापमा उयो गरेर भनेर दाइलाई मैले चिनजान गराएर त्यही होटलमा अहिले गरेको छु। किनभने मैले त्यो किन गरेँ भन्दाखेरि मसँग हिँड्ने साथीहरू म जस्तै केही गरून् क्या, केही गरून्, म मात्रै एक्लै बन्छु भन्ने मेरो दिमागमा आउँदैन होइन।
हो, गजब।
अनि मसँग हिँडेको साथीहरूलाई चाहिँ म त्यसरी गर्छु। अनि सडनली मसँग एउटा भाइ छ क्या, यो कुरा कसैलाई थाहा छैन, निता दिदीलाई थाहा छ। एउटा सडनली मसँग एउटा भाइ छ, त्यो भाइको आमा बाउ कोही छैन, ऊ मलाई मसँग टिकटकबाट चिनजान भएको। अनि अब मेरो घरमा त अब गाह्रै छ, मेरो भाइ बहिनी हेर्नुपर्छ यताउति होइन, अब बाबुआमा त्यो स्वीकार्दैन।
हो, हो।
तर त्यो भाइलाई मैले अहिले बाहिर राखिरहेको छु। अब त्यो भाइलाई म गएर रुम भाडा लिएर ग्यास चुलो किनिदिएर होइन, एउटा राम्रो काम मिलाइदिएर होइन, अनि गरिदिनु पर्ने छ। मसँग रुन्छ त्यो भाइ, म्यासेज मसँग छ, रुन्छ क्या त्यो भाइ, दाइ मेरो कोही छैन, म कहाँ जानु, म कसलाई हेर्नु।
त्यो भाइलाई पनि हेर्नुपर्ने छ।
मैले एकचोटि टिकटकमा सहयोग पनि मागिदिएको थिएँ, तर कसैले अब मेरो कुरालाई विश्वास गर्नु भएन होला, सहयोग आएन होइन।
ए सहयोग आएन।
कुनै दिन अब राम्रो गर्नेछ त्यो भाइले पनि, अब बिचरा बाबुआमा नहुनु भनेको कस्तो होला त, बुझ्नु न। अब बच्चै छ त्यो, कहाँ जान्छ, कसकोमा जान्छ। अनि अब ऊ रियल हो कि होइन मैले थाहा छैन है, तर म यो रियल हो कि होइन त्यो पनि म बुझ्न चाहिँ जान्छु। उसको गाउँ जान्छु, उसको घर जान्छु, झापातिर के हो।
झापातिरकै हो?
अनि सौताको आमा, सौताली आमा अरे, अनि जग्गा उसको बाबाले जग्गा नाममा गरिदिएको थियो अरे, पछि उसलाई निकालिदिएर त्यो जग्गा के गर्यो अरे, घर थियो अरे उसको।
कति वर्षको भाइ हो त्यो?
14-15को हो, 14-15को हो, 14-15को हो, यत्रो छ नि उमेर त्यत्रो हो कि बच्चै छ होइन।
14-15को ठुलै भइसक्यो नि 14-15 भने त। ए ए अँ
अनि अब त्यो कहाँ जान्छ, रुन्छ बिचरा, दाइ म कसकोमा जानु, के गर्नु। अनि मैले भने आइज भाइ, मैसँग बस, मैसँग खा, तँलाई म रुम खोजिदिन्छु, रुम भाडा मै दिन्छु, मैले कमाएको पैसाहरूबाट म सेभिङ गरेर म गरिदिन्छु होइन। तर त घरमै राखेको होइन, उसलाई आफै डिपेन्डेन्ट बन्नु गर्नुपर्छ क्या, मैले गरेर हुँदैन क्या।
घरमै राखेको त होइन?
मैले त केही एक दिन एक महिनाको एक दिनको मतलब आज रुम भाडा खोजेँ भने आजको तिर्दिने हो क्या मैले, केही समयको लागि, भोलिको दिनमा उसले गर्नुपर्छ।
त्यो पनि सम्झाउनु पऱ्यो नि त उसलाई।
त्यो सम्झिन्छ, मैले भनेको सबै बुझाइदिएको। अस्ति राति मैले रुँदै म्यासेज गरेको थियो, अनि मर्छु भन्छ है, मर्ने कुरा नगर्नु, तेरो दाइको यत्रो हुँदा मर्ने कुरा होइन, म सही थिएँ, म गलत गरेको थिएँ भने चाहिँ मर्ने आँट गर्थेँ होला, म गलत थिइनँ किन म डराउनु, खुलाले हिँडिरहेको छु, खुलाले इन्टरभ्यू दिइरहेको छु, किन डराउँछस् त, तैँले त झन् केही नै गरेको छैनस् त, तेरो कर्मले तँलाई लात्ती हान भने टाइम आउँदैछ त, तेरो दाइ छ, तेरो दाइले तँलाई सपोर्ट गर्छ। अहिले त्यो भाइ मेरै साथीको घरमा बसिरहेछ।
ए
अनि अब केही समयको दिन यहाँको काम सकिने बित्तिकै गएर अनि निता दिदीले पनि सपोर्ट गर्ने कुरा गरिरहनु भएको थियो, उता होटलमा काम हालिदिउँ भनेर भनिरहनु भएको थियो।
भयो भने यता बस्छ या भएन भने उता निता दिदीको केही भनेर म सल्लाह गरेर त्यो भाइलाई सेटल गरिदिन्छु।
अशोक आफ्नै जिन्दगीमा आफैसँग आफ्नो लागि, आफ्नो परिवारको लागि होइन, प्रशस्त पैसा भएर त छैन स्थिति, त्यो त होइन, आफै सङ्घर्ष गरिरहेछ, कसरी आफ्नो परिवारलाई हेर्ने, बहिनीहरूलाई कसरी पढाउने, बुवा आमालाई कसरी चाहिँ सबै जोहो गर्ने भनेर हेरिरहेछ, दुःख गरिरहेछ। अनि त्यो अरू साथीभाइलाई सहयोग गर्न सक्ने स्थिति पनि खासमा भन्ने हो भने त अनेस्टली भन्दाखेरि त अहिलेको अवस्थामा त छैन नि त। तर मन चाहिँ रहेछ है, मन ठुलो कुरो रहेछ होइन त?
होइन, मसँग कहिले कहिले अब प्रोग्रामको पैसाहरू भइरहन्छ होइन, अनि अब मैले त गर्ने सहयोग भनेको त्यत्रो ठुलो रकम होइन क्या त, 7-8 हजार 20-30 हजार त्यत्रो ठुलो होइन क्या। उनीहरूले कहिले के 200 मागिरहन्छ क्युआर गरिदिरहेको हुन्छु, कहिले 100 माग्छन् क्युआर गरिदिनु, कहिले 300 माग्छन् म क्युआर गरिदिरहेको हुन्छु। म त्यो सोचेर गर्दिनँ कि मसँग भर टन्न भएर यिनीहरूलाई पठाएको म सोच्दिनँ। भोलिको दिनमा मैले गरेको गुण कहिले नबिर्सु होइन, भोलिको दिनमा मैले गरेको गुण कहिले नबिर्सु। हुन त त्यति ठुलो रकम होइन त्यो गुण नबिर्सनलाई, तर मैले के के चिजमा साथ दिएको छु भने मलाई कुरा थाहा छ नि त। 8 वर्ष भयो सङ्गतमा लागेको म। फेरि म सङ्गतले बिग्रेको मान्छे होइन दाइ, होइन, साँच्ची भनेको म सङ्गतमा बिग्रेको मान्छे होइन होइन अहिलेको टाइममा है। अब पहिले टङ्गा दाइसँग हुँदाखेरि के के थियो त्यो होस्टेलमा बस्दाखेरिको त्यो छुट्टै छ रमाइलोपनहरू, पहिले पनि यहाँ भनेको तपाईँसँगै बसेर भनेको होइन।
रमाइलो कुराहरू छ। हो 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 हो।
तर अहिलेको टाइममा चाहिँ म सङ्गतमा बिग्रेको होइन दाइ। मेरो साथी एउटा छ साजन भन्ने है, साजन भन्ने, साजनको बाबा हुनुहुन्छ, बाबा ट्याक्सी काठमाडौँमा चलाउनुहुन्छ, उसको मम्मी हुनुहुन्छ, ऊ आफै पढिरहेको बच्चा हो, त्यस्तो नराम्रो ऊ पनि छैन होइन। उसलाई पनि सिकाइरहेको हुन्छु मैले कति चिज, अब भोलिको दिनमा तँ एक्लो छोरो होस्, दिदीहरू सबै विदेशमा छन्, तैँले गर्नुपर्छ, एउटा तँ मात्र हो यहाँ डुलेर हिँडेर मसँग हिँड्ने, तँलाई म गर्छु दोस्, तँ एडिटिङ सिक या गिटार सिक भोलिको दिनमा। मैले चाहिँ त्यो प्लान गरेको छु क्या, किनभने केही बन्नु छ केही गर्नु छ भने आफूले सिक्नै पर्छ या घरबाट टाढै हुनुपर्छ आफू बन्नु छ भने। अनि मैले चाहिँ के सोचिरहेको छु भने एउटा झापामै एउटा त्यो भाइकै रुम खोजिदिएर अनि हामी चाहिँ त्यहाँ म्युजिक प्र्याक्टिस गरौँ, गिटार बजाऊँ, कसैले गीत लेखौँ, अनि आफ्नो आफ्नो सेयर गर्दै मेकिङ गरौँ जस्तो लागेको छ क्या मलाई चाहिँ होइन।
ब्यान्ड फर्म गर्न सकियो त्यस्तै भयो भने।
ब्यान्ड फर्म जस्तो गरेर गर्न मन छ। पहिले मैले स्कुलमा यो कुरा चलाएको पनि हो दाइ, ब्यान्ड बनाउने भनेर काठमाडौँमै होस्टेल हुँदाखेरि प्लान पनि गरेको हो।
काठमाडौँमा? ए
कोही ड्रम सेट थियो, कोही गिटार स्टार थियो, यस्तो बबाल बबाल थियो क्या हाम्रो टिम, गर्ने पनि भनेको हो।
ए
तर बिचमा अब म यो क्षेत्रमा हुँदाखेरि अलिक मलाई गाह्रो भइरहेको थियो, तर अब हुँदैन, म गर्न सक्छु भन्ने छ। किनभने अरूको पनि मैसँग निरन्तर भविष्य बढोस् भन्ने हो।
र अब आज अशोकलाई होइन, अघि अशोकले पनि यो भाग्यको कुरा या मलाई आजको मितिसम्म यहाँसम्म ल्याएकोमा भनेर टङ्क सरलाई इन्डाइरेक्टली thank you पनि भन्यो र अब सधैँ भनी पनि रह हो होइन। र मेरो साइडबाट पनि जस्तो टङ्कजी, टिका सर लगायत उहाँहरूले जे जति गर्नुभयो आजसम्म अशोकको लागि thank you भन्नुपर्छ जीवनमा होइन, जीवनमा thank you भन्न सिक्नुपर्छ।
सधैँ भन्ने हो जीवनमा, म जीवनमा केही गरेँ भने मैले त्यो गुण तिर्नुपर्छ।
त्यो कुरा हो होइन। र उहाँहरू साँच्चै त्यो धन्यवादको लागि स्पेसल्ली टङ्क सर चाहिँ त्यसको भागीदार हुनुहुन्छ। अब आज अहिले जहाँ जस्तो दाजुभाइको के कस्तो सम्बन्ध छ त्यो आफ्नो ठाउँमा छ होइन। अझ म त त्यो सम्बन्ध पनि सदा दुईजना होइन यो धरतीमा रहन्जेलसम्म त्यही टाइपको बुवा छोरा जस्तो दाजुभाइ जस्तो त्यो भइराखोस् भनेर कामना गर्छु। तर एउटा कुरा चाहिँ सायद अलिकति क्लियर गर्नुपर्छ होला कि अहिले आम मान्छेले सायद टङ्क र अशोक बिचमा अलिकति के एउटा सम्बन्धको हिसाबमा पहिले जस्तो प्रगाढ छैन कि हाई हेलो मात्रै छ कि भन्ने पनि मान्छेले सोचेका हुन सक्छन्। तपाईँका चाहिँ वेल विसर्सले त्यो कुरालाई चाहिँ मजाले क्लियर गरिदिनु भयो भने चाहिँ सायद राम्रो हुन्छ होला।
यस्तो हो, दाइले गर्ने ठाउँमा धेरै गरिसक्नु, अबको यात्राको दिन भनेको मेरो हो होइन। दर्शकको चाहिँ के थियो भने 12सम्म पढाएर त्यो भाइलाई जे गरेको भए पनि हुन्थ्यो भन्ने छ।
एउटा केही गरिदिएर हुन्थ्यो भन्ने छ। त्यो एउटा दर्शकसम्म चिनाउनु, आफ्नो ठाउँमा लिएर राम्रो कर्म सिकाउनु, त्यो नै ठुलो गरिसक्नुभयो क्या दाइले। अब गरिसक्नुभयो।
जति गर्नुपर्ने अलरेडी गरिसक्नुभयो।
अब यात्राको अबको बाटोमा चाहिँ म के भन्छु भन्ने मेरो हातमा छ क्या, होइन?
त्यो कन्फिडेन्स पनि त आएको हो नि त होइन र अशोकलाई अब म गर्न सक्छु भन्ने आत्मविश्वास पनि त।
आएको हो र त अगाडि बढेको हो म।
त्यही त भने, त्यही त भने नि।
भोलिको दिनमा म राम्रो सिङ्गर बन्छु या नराम्रो सिङ्गर बन्छु मेरो हातमा छ। म गर्छु पनि भनिरहेको छु, मैले अघि भने त म माथि धेरै आशा देख्नु भएको छ।
हो।
कुरा हुन्छ। अहिले चाहिँ दाइ बिजी हुनुहुन्छ होला, त्यही भएर त्यति साह्रो कुरा भएको छैन।
कतै चित्त पो दुखाउनु भएको छ कि होइन? किनभने आफ्नो सन्तान भाइ जस्तो गरेर राखेको अलिकति अब भाइले त्यो कन्फिडेन्स भनौँ या ओभर कन्फिडेन्स, अब दाइ म हुर्किसकेँ जान्छु भन्दाखेरि ए बाबु यार अलि बेला भएको छैन पनि भन्नुभएको थियो होला होइन? त्यो अलि चित्त दुखाइ पनि हुनसक्छ। त्यस्तो भयो भने केही भन्नु छ भने भन्दा नि हुन्छ।
होइन, चित्त दुखाइ होइन, चित्त दुखाइ किन हुने हो र? त्यस्तो नराम्रो भनेकै होइन नि, नराम्रो भनेको भए पो त या मैले केही गरेर त्यस्तो नराम्रो या केही उयो गरेर गएको पनि होइन, भागेर पनि आएको होइन म, होइन?
त्यो त छैन, त्यो त छैन। हो,
कि तिन तलेबाट हाम फालेर कुदेको पनि होइन, घर सल्लाह गरेर घर सल्लाह गरेर झापासम्म पुगेको हो, होइन?
झ्यालबाट।
बाबा मम्मीसँग सल्लाह गरेँ, ड्याडीलाई भने, टङ्क दाइलाई पनि
तर रोक्न त कोसिस गर्नुभएको थियो होला है उहाँले, अहिले नगर बाबु त भन्नुभएको थियो होला।
होइन, आइज ब्याक आइज पढ यताउति भन्नुभएको थियो, तर मैले सकिनँ। अब त्यो उमेरले पनि होला, उमेरले अहिले सोच्ने 10वटा चिज हुन्छ, गरिन्छ एउटा, होइन?
हो
सोचिन्छ 10वटा, जाम कि नजाम यस्तो भइरहन्छ, तर गरिन्छ एउटा।
हो हो हो।
अब दिमागले जे भन्छ त्यही गर्ने हो, होइन?
तपाईँ आफ्नो डिसिजनमा पछुताउनु भएको छैन नि?
मैले छैन, म छैन, म डिसिजनमा पछुताएको छैन। जे होस्, म मेरो डिसिजनमा किन पछुताएको छैन भने मैले गरेको दिन या दाइले गरेको दिन मैले जीवनमा गर्न सकेँ भने त्यो गुण चाहिँ तिर्न सकौँ भन्ने चाहिँ छ मलाई।
Great great.
मेरो कुरा यही हो दाइ, सत्य नै भनेको मैले। उहाँहरू ठुलो भगवान् हुनुहुन्छ, होइन? उहाँहरूले मेरो माथि धेरै गुण देखाउनु भएको छ, सायद यति त मलाई कसैले गरेको पनि थिएन होला, होइन?
हो हो।
अनि मैले केही जीवनमा गरेँ भने चाहिँ उहाँहरूको गुण तिर्न मन छ, तिर्नु पनि पर्छ। मैले
त्यो कस्तो हुन्छ त्यो भन्नाले कस्तो खालको गुण भने के गर्न मन छ जस्तो टङ्क सरको लागि या उहाँको फ्यामिलीको लागि?
के गर्न मन छ मैले कसरी भन्नु अहिले?
होइन, जस्तो अब गुण तिर्ने भने जस्तो केही खुसीको कुराहरू होइन, त्यो फिजिकल भन्दा पनि केही मलाई लाग्छ अशोक एकदम सफल भयो भने त्यो
केही उपहार लिएर जान्छु म, त्यो अब त्यो उपहार के हो नभन्नु मलाई,
उपहार ल ल ल
केही उपहार लिएर जान्छु म।
केही न केही है,
गएर खुट्टा ढोक्छु, भाउजूको ढोक्छु, दाइको ढोक्छु,
एआरलाई हक गर्छु।
उहाँहरूलाई हक गर्छु, आरएफएलाई बोक्छु, सबै फ्यामिलीसँग बसेर एउटा उपहार दिन्छु। तर सक्सेस हुनुपर्छ सुरुमा छ, अब भाग्यले साथ दियो भने।
सपना छ त्यो। होइन होइन, अघि कर्म भाग्यको कुरा अघि गरिसक्यौँ हामीले र त्यसमा अडिग छ अशोक जहाँसम्म, र म अशोकलाई चाहिँ अशोकको लागि प्रार्थना पनि गर्छु। अशोकलाई एउटा मेरो प्यारो भाइ भएको हिसाबले कतिपय अवस्थामा जस्तो पढाइको कुरामा म अनुरोध नै गर्छु, रिक्वेस्टै गर्छु, पढाइ प्लिज छोड्नु भएन प्यारे, होइन।
Thank you,
एउटा कुरा त्यो मैले भन्नु पर्दैन, अशोकले बुझेकै छ, होइन। अर्को कुरो म्युजिक छोड्ने कुरो हुँदैन। यता दुईवटा अब आफ्नो रुचिको विषय छोड्दै छोड्दैन अशोकले, नछोड्नुपर्ने कुरो पढाइ हो। त्यसको लागि चाहिँ म भाइलाई एउटा चाहिँ सजेसनको रूपमा या होइन एउटा सिनियरको रूपमा, एउटा सजेसनको रूपमा पनि होइन, सिनियरको रूपमा र होइन म त्यो अनुरोधै पनि गर्छु र भाइलाई चाहिँ त्यसको लागि चाहिँ प्लिज त्यो गर्नुहोस् भनेर भन्छु पनि, होइन।
thank you.
पढाइ चाहिँ तपाईँले कन्टिन्यू, मैले धेरै धेरै आर्टिस्टहरू देखेको छु, होइन, फर्मल के भन्छ एकाडेमिक कुरा एक ठाउँमा हो, होइन, कहिलेकाहीँ अनौपचारिक शिक्षाले भोगाइले पनि धेरै कुराहरू सिकाउँछ, तर एकाडेमिक हुनु, सर्टिफिकेट हुनु पनि मिनिङफुल छ होइन। भोलि जस्तो अशोक कुनै ठुलो भोलि सिङ्गर होला, एकाडेमीमा कुनै एउटा चाहिँ उपकुलपति हुनु पर्यो या कुनै कुनै ठाउँमा पुग्नु पर्यो भने पनि कहिलेकाहीँ सर्टिफिकेट पनि म्याटर गर्छ होइन। भोलि अशोक सधैँ गीत गाएर मात्रै त बस्ने होइन, भोलि नेपाली गीत सङ्गीतको बारेमा होइन माथिल्लो स्तरमा बसेर काम गर्नु पर्यो भने त्यो बेला चाहिन सक्छ होइन।
हस्, thank you,
दाइले ओहो अँ विश्व दाइले भन्नुभएको थियो है भन्ने पनि हुनुपर्छ। र अर्को कुरो चाहिँ अब हामी अलिकति जस्तो विश्वासको कुरा गर्दा नि अशोकलाई कति विश्वास छ आफूले अहिले गरिरहेको कर्मप्रति, आफ्नो भविष्यप्रति, आफ्नो बुवा आमाको सपना साकार गर्ने कुराप्रति?
thank you.
यो विश्वास भन्ने कुरो ठुलो हो क्या, त्यही भएर मैले सोधेँ।
आफ्नो आफ्नो विश्वास हुनुपर्छ, तर मलाई चाहिँ फुल विश्वास छ म माथि भनौँ न।
आफैमाथि केही न केही चाहिँ गर्छु भन्ने पक्कै पनि छ होइन?
विश्वास छ म माथि, धेरै नै छ। अब यो विश्वासलाई म कसरी अगाडि लिएर जान्छु भन्ने चाहिँ छ, कसरी लान्छु। हामीले भगवान्लाई विस गर्छौँ होइन, भगवान्माथि एउटा आस्था राख्छौँ, पक्कै पनि भगवान्ले हेरिरहनु भएको हुन्छ। आफू आँट गरेर हिँड्नुपर्छ, दह्रो भएर हिँड्नुपर्छ, पक्कै पनि राम्रो हुन्छ
पक्कै पनि, पक्कै पनि। र जस्तो त्यो जिम्मेवारी बोध हुनु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो क्या।
एकदम।
अशोकले अहिले परिवारको आफूलाई खम्बाको रूपमा चित्रित गरिरहेछ नि त होइन, आम सञ्चार माध्यममा सबैको अगाडि, दर्शकहरूको अगाडि मेरो परिवारको खम्बा म नै हो होइन, बुवा भए पनि, आमा भए पनि, भाइ बहिनीहरू भए पनि म नै हो, मैले नै हेर्नुपर्छ भन्ने जुन त्यो एउटा रेस्पोन्सिबिलिटी आफ्नो काँधमा लिएको छ नि, that's very amazing. त्यसलाई एकदम बरकरार राख्नु, त्यो गर्नुहुन्छ।
Thank you.
अब तपाईँलाई केही अब अरू हामीले गर्न सक्ने भनेको मिडियाको थ्रुबाट अशोकको केही क्रिएसन आयो भने सेयर गरिदिने या त्यो बेला अन्तर्वार्तामा बोलाउने या सपोर्ट गर्ने होइन, त्यो हामी जोड्यौँ। अब अशोक 9 वर्षको हुँदादेखि नै हामी जानेर नजानेर हामी पनि नयाँ
6 वर्षको थिएँ नि तपाईँले भेट्दा।
हो,
अँ
साह्रै रमाइलो थियो यार अशोक यार। त्यो
तपाईँ नि यत्रो हड्डी जस्तो हुन्थ्यो, अहिले पो गाला लागेको त तपाईँको।
बुढो भयो भने न अघि मैले त्यो एयरपोर्टमा हामी आएको थियौँ क्या, धेरै मिडियाहरू आएको थियो नि मलेसिया कि
त्यति बेला त तपाईँ पुरै चुच प्यान्ट लाउनुहुन्थ्यो नि,
हो हो, अहिले चाहिँ फेरि अर्कै टाइपको हो ब्यागी, अहिले स्टाइलै यस्तो चलाएको छ, तिम्रो पनि ब्यागी नै होला
अलिक ब्यागी ब्यागी उमेर अनुसार चेन्ज हुनु। मेरो त ब्यागी नै हो, पहिले म पनि चुचै लाउँथेँ।
हो। अहिले त यो फेसन अलिकति ठिक छ। अनि त्यो बेला यस्तो रमाइलो लागेको होइन, के भनेको थिएँ
मोबाइलमा पनि माइक हुन्छ र भन्ने हो।
त्यो वाला होइन। अनि म झापा आएको चाहिँ याद छैन होला, घरमा आएको चाहिँ थाहा छैन होला, सानै थियो म आएको थिएँ नि, आएको थिएँ
आउनु भएको थियो तपाईँ, आउनु भएको थियो, सबै आउनु भएको थियो नि मिडियाबाट।
हो हो। अहिले पनि सबैजनाले मिडियाको साथीहरू, युट्युबर सबैले माया नै गरिराख्नु भएको छ नि होइन। अशोकको जहाँ जहाँ प्रोग्राम हुन्छ अहिले पनि क्यामेराहरू त्यतिकै टन्नै हुन्छ।
होइन सबैको अब यस्तो हुन्छ, अब कति मिडिया हाम्रै हुनुहुन्छ, हामी फ्यामिली जस्तै हो। कतिको सबैकोमा गरि नै रहन्छौँ, सबै एउटै व्यवहारको गर्नुहुन्छ, क्वेसन त्यस्तै सोध्नुहुन्छ। अब काम त्यो कुरै त्यस्तो हुन्छ कि अब, किनभने सबैतिर पुगाउनु पर्छ, राम्रो क्वेसन पनि सोध्नु पऱ्यो, नराम्रो क्वेसन पनि सोध्नु पऱ्यो।
हो
जब त भिडियो त भन्छ नि।
त्यो पनि थाहा छ फेरि। हुन्छ, अब यो पार्वतीको लागि एकदम शुभकामना। भदौको 12 गते रिलिज हुँदैछ। अशोकको विशेष भूमिका छ, किरणको रूपमा पार्वतीको भाइको एउटा चाहिँ सशक्त भूमिका। मैले मन बिनाको धन चाहिँ भदौ 12 होइन, मैले अघि त्यहाँ पनि हेरेँ, मलाई थाहा पनि थियो, त्यहाँ हेरेर पनि अझ कन्फिडेन्ट भएँ, मलाई थाहा पनि थियो।
डेट कहिले अरे थाहा रहेछ है त अहिले चाहिँ। ए
अब मैले मन बिनाको धन चाहिँ हेर्न पाइनँ, सो सरी, म हेर्छु, त्यो युट्युबमा आउँछ होला पक्कै
टिकटको पैसा बाँच्यो त तपाईँको, युट्युबमा आउँछ अरे, कस्तो बाटो।
फ्रीमा हेर्नलाई अरे कि होइन कि त्यो बेला म कहाँ गएको थिएँ कि त्यस्तै अलिकति व्यस्तता थियो, नभए मलाई बोलाउनु पनि भएको थियो। तर मैले टिजर ऊ प्रोग्राममा के थियो हाम्रो टिजर अथवा सङ रिलिजको प्रोग्राममा आएको थिएँ, राम्रो थियो, आएको थिएँ त
तपाईँ आउनुभयो यो यसको
पार्वतीकोमा होइन, पहिले मन बिनाको धनमा, यसमा चाहिँ यसमा चाहिँ आउन भ्याइन। अब यसमा चाहिँ अब नेताजीलाई पनि बोलाउँदैछौँ, तपाईँहरूको व्यापक प्रचार प्रसार हुन्छ, यो फिल्म चल्नुपर्छ, नेपाली फिल्म चल्नुपर्छ र चल्छ भन्ने विश्वास र मान्यता
ओहो, आशीर्वाद लागोस् है दाइ।
लाग्छ।
Okay, thank you so much दाइलाई। भदौ 12 गते चाहिँ हाम्रो चलचित्र पार्वती आउँदैछ, सबैजनाले गएर हेरिदिनु होला। अहिले यत्रो दुःख गरेर कुदेको हामी होइन, तपाईँहरूलाई थाहा होस्, तपाईँहरूको ठाउँसम्म पुगोस् भनेर हामी यति मिहिनेत गरिरहेछौँ।
हो हो
अब थाकिसक्यो, अघि एउटा इन्टरभ्यू गरेर आयौँ,
हो हो, अलि टायर्ड नै देखाएको छ अशोकलाई।
टायर्डै देखेको छ होइन, एकदमै कुरा मात्रै।
कफी खुवाउनु पर्ने, फेरि चिनीवाला कफी मात्रै खान्छु भनेको भएर अब रेडी हुँदैछ है बाहिर, त्यहाँ मैले एक्लै खाएको होइन फेरि
ए होइन, ठिक छ। अब अहिले अब हुन्छ नि, अब फेरि अर्को न्यारेसनमा पुग्नुपर्ने छ।
आजै।
अहिले धेरै काम छ।
ओहो, धेरै काम छ,
सुत्ने भनेको 9, 8, 10 बजे, त्यही पनि निन्द्रा लाग्दैन, काम छ।
तनाव हुन्छ।
कहिले गेम खेल्छु, कहिले टिकटक चलाउँछु, कहिले कार्टुन हेर्दै बस्छु, अनि त्यही हो।
ए बेलुका चाहिँ अलिक चाँडो सुत्नु, केही सुन्ने, मेरो बानी चाहिँ के छ भने केही चिज सुन्दै मोबाइल अलिक पर फ्यारेर सुन्दै
होइन, म कस्तो कस्तो हेबिट बसेको छ भने निन्द्रा लागेन भने दिमागमा के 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 खेलिरहन्छ। अनि घरि युट्युबमा सर्च गर्दै how to make
good sleep के के
होइन, how to make ए होइन नि, how to use ChatGPT भन्दै सोधिरहेको हुन्छु। मलाई आउँदैन नि त त्यो युज गर्नु।
ए च्याट जिपिटी छ होला नि त, च्याट जिपिटी त आएर।
छ, अहिले चाहिँ सिकिसकेँ।
ए अब त च्याट जिपिटीलाई
त्यो जे जे यता इङ्ग्लिसमा लेख्ने, उता नेपालीमा लेखिदिँदो रहेछ, अनि भोइसमा बोल्न पनि मिल्दो रहेछ।
च्याट जिपिटी त
म त च्याट जिपिटीलाई नै लेख्न लगाइरहेको छु मेरो स्क्रिप्ट।
ए हो
अहिले लेख्न लाउने, भोलिको दिन राम्रो कपी गर्नेलाई सानो मिल्छ नि, त्यस्तो त के लाग्दैन, कपिराइट लाग्दैन होला,
मिल्छ मिल्छ, लाग्दैन लाग्दैन होइन। यस्तो हो अब जस्तो क्रिएटिभिटी आफ्नो मेन थिम आफ्नो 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 कुरा हो नि त।
थिम त पाइयो नि त।
एउटा इनपुट दिइसकेपछि उसले केही बढाएर केही लेख्यो भने त्यसलाई भोलि अलिअलि मिलाउने हो।
अनि कहिले गीत बनाइरहेको हुन्छु पियानो बजाउँदै, कहिले मादल बजाइरहेको हुन्छु, डाउनलोड छ क्या मेरोमा एपहरू, कहिले फ्री फायर खेल्छु, कहिले च्याट जिपिटीबाट उयो बनाउँछु।
ए ए ए ए
अब चार्ज छैन, म तपाईँलाई एउटा देखाउँछु, मिल्छ?
कुन चाहिँ मिल्छ?
मैले एडिट गरेको देखाउँछु तपाईँलाई म।
ल हेरिदिउँ है त।
पर्सनल देखाऊँ होला तपाईँलाई त, पर्सनल देखाऊँ होला।
ल हेरौँ त के रहेछ, गीतको हो?
पख्नु, 7% रहेछ मेरोमा चार्ज।
केही छैन, अहिले चार्ज गरिदिउँला क्या, एकैछिनमा उठिहाल्छ। टाइप सी होइन? कुन चाहिँ फोन हो अशोक यो?
यो होइन दाइ, मेरो दुईवटा छ, एउटा आइफोन 11 छ अनि एउटा आइफोन 12 अनि एउटा
14 हो? आम आम ए ल यार, टिजर सिजर बनाइसकेछ मोबाइलमा प्यारेले। ए वाउ, आफै एडिट गरे।
स्क्रिनमा जे जे देखिन्छ त्यो सबै रियल हुँदैन। अब अशोक बाबुको यात्रा कसरी सुरु हुन्छ हेरौँ है त हामी सबैजना। अधुरो बाटो, अधुरो बाटोमा अशोकले कहानी कसरी पुरा गर्छ।
वा, मैले भने यो मिनिङफुल छ है।
दाइ यो धुनले कपिराइट लाग्दैन नि?
लाग्दैन?
लाग्दैन होला। यो त जस्ट मैले यत्तिकै आफ्नो
कसरी अहिलेलाई चाहिँ?
सिप मात्र सिकेको है मैले।
अँ ठिक छ नि, एडिटिङमा नि इन्ट्रेस्ट रहेछ है
एकदमै मन लाग्छ मलाई चाहिँ।
है।
होइन, पहिले टङ्का दाइले गरेको हेर्थेँ क्या म, एडिटिङ चाहिँ त्यो हेर्थेँ क्या, अनि एकदम मन लाग्छ मलाई युट्युबबाट कसरी युज गर्ने यस्तोहरू खोज्छु, बुझ्छु, अध्ययन गर्छु, म आफै गर्छु
ए ए ए अँ जे होस् धेरै कुरा सिक्न मन पराउने व्यक्ति पनि हो अशोक, होइन
एकदमै। भोलिको दिनमा डाइरेक्सन गर्नु पऱ्यो भने पनि म त राम्रै गर्छु जस्तो लाग्छ।
है?
त अहिलेसम्म मैले यो डिजाइन गरेको एउटा सोच राखेर के गरेको तपाईँलाई देखाएँ नि मैले।
अँ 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 होइन, मिठो छ मिठो छ। अब त्यो
तर मैले दाइ काम गर्नु पऱ्यो भने म ठुलो हो भन्दिनँ, म त बच्चै हो, तर काम गर्नु पऱ्यो भने एउटा राम्रो जान्ने मान्छेलाई राखेर अनि आफू पनि काम गर्न मन छ, सिक्न मन छ, अनि अरू नयाँ नयाँ बच्चाहरूलाई चाहिँ एउटा चान्स दिँदै खेलाउनु मन छ क्या।
हो,
मसँग दुईवटा बच्चा कन्ट्र्याक्ट भइसकेको छ, एग्रिमेन्ट मात्र गर्न बाँकी हो।
ए गुड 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 जब। यो होइन राम्रो छ है।
हाम्रो कुरा हुँदैछ होइन, कन्सेप्ट बनाउँदैछु म, किनभने अशोक दर्जीको अझै रियल स्टोरी खुलेको छैन कि
त्यो मन बिनाको धन त त्योवाला बायोग्राफीवाला थिएन।
थिएन त्यो, हल्का अगाडिको मेरो मिनिङ थियो, तर दाइले गरेको कष्टहरू थियो क्या त्यसमा चाहिँ, मेरो माथि गरेको। हुन चाहिँ फिल्म मेरै लागि बनाएको मान्छु, यो कुरा सबै दर्शकलाई पनि थाहा छ, तर दाइले गरेको स्ट्रगलहरू देखाएको छ क्या त्यसमा, दाइले भोगेको चिजहरू जुन जातभातको कुरा आयो यहाँ त्यहाँ यस्तो आएको छ नि, त्यो देखाएको छ क्या।
ए त्यो एङ्गलबाट।
तर रियल स्टोरी अर्कै छ नि त, त्यो कहानी बनाऊ भने नि एकदम राम्रो हुन्छ क्या। सबैलाई त्यही बुझ्नु छ क्या, अशोक दर्जीको बाउको स्टोरी के थियो, आमाको स्टोरी के थियो, म जन्मिँदा म कसरी जन्मेको थिएँ होइन। केही छैन, जे होस् भगवान्ले आशीर्वाद दिनुभयो भने, जनताले साथ दिनुभयो भने, अनि एकजना राम्रो मान्छे भेटायो भने गर्न सक्छु होला।
होइन, कन्सेप्ट राम्रो छ, अधुरो बाटो भन्ने त्यो होइन गजब छ। र त्यो अहिले जुन टिजर जस्तो फ्यालेको छ नि, अहिले मैले हेरेँ नि, अब त्यो अफिसियल त होइन, तर अहिलेको
बनाएको मैले, थिम बनाएको मैले।
थिम पनि गजबको छ।
Thank you दाइ,
गजब होस्, शुभकामना छ अशोक है। अनि पार्वतीको लागि पनि शुभकामना र बाँकी जीवनको लागि शुभकामना।
thank you. स्पेसल चाहिँ पार्वतीलाई आशीर्वाद दिनु दाइ, पार्वतीलाई दिनु।
पार्वतीलाई अहिलेको लागि चाहिँ जय पार्वती।
अहिले त जय पार्वती, रक्षाबन्धनको दिन है, रक्षाबन्धन।
भाद्र रक्षाबन्धनको दिन भाद्र 12 गते।
ल सबै फ्यामिली लिएर जानु दाइ पनि,
म त आइहाल्छु नि, योपालि त आउँछु म।
तपाईँ जानु है, जानुपर्छ सबैजना। यो मुभीलाई एकदम सपोर्ट गर्नुपर्छ। यो मुभीले पैसा कमाउँछ भनेर मात्र होइन नि, फेरि यो त हेर्नुपर्ने जरुरी मुभी हो क्या। सोसल वर्कको यस्तो दामी मुभी हो, यसको त 20-30 वटा फिल्मै बने पनि हेर्न जानुपर्छ क्या।
सही कुरा हो।
यो फिल्म एकदमै राम्रो छ, दिदीभाइको कहानी यस्तो इमोसन फिल्म छ, प्लिज सबैजनाले गएर हेर्नु होला एकदमै। अब एकतिर हामी फेरि उताबाट भारतबाट हाम्रो अर्को पाहुना पनि आउँदै हुनुहुन्छ नेपालमा होइन, विशेष पाहुना हाम्रो टक्सिक, यसपालि उहाँसँग हाम्रो उयो छ।
विशेष पाहुना।
यो मात्रै हेर्नु भन्न खोजेको होइन, उताको फिल्मलाई पनि माया गर्नुपर्छ। स्पेसल हाम्रो नेपालको फिल्म, आफ्नै ठाउँमा बनेको फिल्मलाई धेरै माया गर्नुभयो भने चाहिँ हाम्रो नेपालको कुनै फिल्महरू पनि मर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, होइन त?
माया गर्नुपर्छ हो। ट्रु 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 हो,
किनभने अब स्टोरीमै दम छैन भने त त्यो मरेछ, कति निक्लेको छ त्यस्तो फिल्महरू होइन। तर स्टोरीमा दम, मिहिनेत गरेर जान हाल्ने मान्छे, यत्रो प्रमोसनमा कुदेको, आँसु बगाएर हिँडेको मान्छेको फिल्म चाहिँ सत्य हुन्छ जस्तो लाग्छ दाइ मलाई।
ट्रु। हजुर, thank you so much. र जाने बेलामा हामी एउटा सिल्भर सिक्सको यो फेसियल मसरुम फेसियल किट हामी प्रदान गर्दैछौँ। यो गजबको छ अशोक, अलिकति अझ यो अनुहारलाई ग्लोलाई अझ बढाउनु पर्यो।
हस्, thank you है। यो के हो, मसरुमको?
मसरुमको फेसियल किट हो, चटक्कलाई यसलाई चाहिँ चटक्क सदुपयोग गरेर ल
ल, मसरुमको फेसियल किट. Okay, thank you so much है मसरुम फेसियल किटलाई।
ल thank you Ashok. ल यार, thank you very much र राम्रो होस् है, धेरै धेरै शुभकामना।
Okay, thank you so much दाइ, एकदमै केही मिस्टेक बोल्यो भने पनि माफ गरिदिनु होला। अब
त्यस्तो केही छैन, साह्रै राम्रो बोलेको छ अशोकले आज होइन, मिनिङफुल कुराहरू बोलेको छ।
होइन, धेरै नै बोले जस्तो लाग्यो।
Thank you very मच प्यारे।
ल दाइ, हस्, thank you so much सबैजनालाई।
ल यस।
पार्वती आउँदैछ।